के भन्नु?
यसले पारा ल्याउँदैन हौ भनिदिनु भयो कि। झन् सेल्फ इस्टिम त।
ती ह्यान्डसम है, यो ह्यान्डसम हुनुको चाहिँ के छ?
होइन, यो ह्यान्डसमको कुरोमा चाहिँ मेरो प्यारेन्ट्सलाई क्रेडिट जान्छ, मेरो गडलाई, होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन, लाइक यहीँ उपस्थित हुने दाईहरू हुनुहुन्छ भनेर मैले एक दुईजना दाईहरूको नाम लिएँ, जेन्युनली लिएको थिएँ, मभन्दा धेरै क्वालिटी।
अलिकति मासहरू देखेर।
त्यहाँनिर अब अरुणा कार्की दिदी हजुर साइडमा हुनुहुन्थ्यो हाम्रो, होइन, अनि हाम्रो आदरणीय सन्तोष रामदम सर हुनुहुन्थ्यो, उहाँसँगै थियो मेरो एक्चुली। उहाँ हुनुभयो भने त अबुई भनेर भने साथीहरूले। त्यो भन्ने बित्तिकै मलाई प्रश्न दिमागमा वाइ भन्ने आयो क्या, किन जे छ त्यही देखाइरहेको छु, होइन। Yeah, I don't think so मसँग त्यस्तो।
आदरणीय दर्शक महानुभावहरू, आज फेरि हामी नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। आज अलिकति विशेष हुनेछ, किनभने हाम्रो अलिक टाढाबाट पाहुना मेरो गेस्ट आइसक्नु भएको छ। यो हाम्रो पर्खाइ निकै लामो पर्खाइ थियो। यसमा टेक्निकली हामीसँग विभिन्न कारणले गर्दाखेरि हामी जम्न सकेको थिएनौँ र आज भनौँ लक्किली आज दाजुभाइको भेट भएको छ र हामीसँग आजको पाहुना अहिलेको अब जेनेरेसनको अति नै इमर्जिङ आर्टिस्ट भन्छु म, हाम्रो मोडल हिरो पनि भन्दाखेरि फरक नपर्ला, किनभने हाम्रो इतिहास यो क्षेत्रमा त्यति लामो छैन, तर यो इतिहास कोर्ने क्रममा हाम्रा यी साना पाइलाहरू अगाडि बढेका छन्। आज त्यस्तो व्यक्तिलाई हामीले हाम्रो स्टुडियोसम्म ल्याउन पाउँदा म एकदम लकी ठानेको छु म आफैलाई। र उहाँ हुनुहुन्छ हाम्रो प्यारो भाइ कोलम्बसबाट श्याम छेत्री। So I wanna welcome you to my show.
Thank you so much दाइ हजुर, thank you so much. अनि जति पनि मोसन क्यानभास हेरेर बस्नु भइरहेको श्रोताहरूलाई पनि मेरो नमन, नमस्कार।
यतिखेर चाहिँ है हाम्रो श्याम भाइको के छ अहिले डे टु डे लाइफहरू के कसरी चल्दैछ यतिखेर चाहिँ?
दाइ हजुर, day to day life as usual, होइन, काम घर, सानोतिनो प्रोजेक्टहरूमा अलिकति व्यस्तता, त्यस्तै उस्तै।
छ, किनभने हामी केही समय अगाडि पनि हाम्रो गफ भइरहेको थियो यही पडकास्टको लागि, होइन?
हजुर हजुर।
धेरैचोटि हामीले क्यान्सल पनि गऱ्यौँ यो विभिन्न, किनभने हाम्रो अहिलेको व्यस्त कलाकारमा लिन्छु म, त्यही भएर।
बट हजुर सरी, बोल्दा बोल्दा एकदम एक्सट्रिमली सरी भन्न चाहन्छु, होइन। त्यो जति पनि हाम्रो भयो अस्ति लास्ट डिसेम्बरबाटै थियो। सो फेरि मेरो चाहिँ कस्तो भने म अलिकति भनौँ न स्पोन्टेनियस छु क्या, प्रोजेक्टहरू गर्दाखेरि पनि लाइक पूर्व तयारी त्यस्तो खासै हुँदैन, अनि अचानक मुड भएको बेलामा र त्यो जोस आएको बेलामा अनि फेरि त्यस्तै त्यस्तै बेला हजुरलाई जब डेट फिक्स गरेर दिन्छु त्यति बेला म अर्को के प्लानिङमा हुँदो रहेछु क्या, अनि भ्याउँछु होला भ्याउँछु होला भन्दा भन्दै ठक्क त्यही दिन त्यही घडीसम्म पनि त्यो वर्क एकम्प्लिस नहुँदा चाहिँ अनि लाइक 11th आवरमा दाइ हजुर I'm extremely sorry, please do understand भन्नुपर्ने अवस्था दुई तिन पटक भयो।
निक्लिहाल्ने।
बट thank you, तपाईँले यति धेरै अन्डरस्ट्यान्ड गरिदिनु भयो, तपाईँले बुझिदिनु भयो मेरो अवस्थालाई, thank you.
होइन, मैले किनभने हामी देख्छौँ नि, हामी यो फिल्डमा काम गर्ने मान्छेहरूलाई, होइन, मिडिया क्षेत्रमा गर्ने अथवा यो अब मुभी क्षेत्रमा, फिल्मी क्षेत्रमा, होइन, सङ्गीतको क्षेत्रमा काम गर्नेहरूलाई जीवन समय छुट्याउनु कति गाह्रो छ भन्ने कुराहरू, होइन, यो कुराहरूलाई हामी अन्डरस्ट्यान्डिङ त हामी अवश्य गर्छौँ। र भाइले पनि मलाई इभन फोटो पनि पठाएको थियो, होइन?
हजुर हजुर हो बा, अब यस्तो पनि नहोस् कि होइन भाइले कतै ढाँट्दै त छैन भन्ने नहोस् भनेर मैले फोटो भिडियोहरू सुटको मैले रियालिटी देखाउँदै थिएँ। फेरि त्यति बेला हाम्रो 24 आवर्स स्ट्रेट सुटिङ भइरहेको थियो क्या हामीलाई, मलाई त थाहै थिएन। हाम्रो क्यामराम्यान भाइ राम अधिकारी भाइले पो भन्नुभयो, दादा हामीले त अनि more than 24 hours straight shoot गरेछौँ त भनेर भन्नुभयो क्या। मलाई थाहै थिएन। अब हाम्रो ल्याक्स भाइ डिरेक्टर, अब हामी सबै एउटा सबै कुरा भुलेर काम सक्नुसँग सरोकार थियो।
जस्ट त्यसैमा मात्रै फोकस थियो। एभ्रिथिङ।
हजुर।
मलाई के थियो भने नि, अब स्याम, एउटा स्याम भाइ भनिसके पछाडि एउटा ट्रस्टवर्दी पर्सन लाग्छ क्या।
हजुर।
Very simple, down to earth, होइन?
हजुर, thank you so much.
loyal Every time. किनभने हामी धेरै व्यक्तिहरूसँग सङ्गत गर्छौँ क्या, उठबस गर्छौँ नि।
हजुर।
को व्यक्ति कतिसम्म हो, होइन, त्यो कुरा हामी बुझ्न सक्छौँ नि।
हजुर।
तर स्याम भाइको कन्टेक्समा भन्ने भने हामी जहिले पनि स्याम भाइलाई ट्रस्ट गर्छौँ, त्यस्तो हिसाबले हामी हेर्छौँ, त्यस्तो व्यक्तिको रूपमा।
Thank you, हजुरको यो महानता हो। र मेरोबाट पनि अब तपाईँले भन्नुभयो भनेर मैले भने जस्तो चाहिँ अब यो सिनेरियो त्यस्तो भयो, होइन। तर अब मैले जब जब सुरुको दिनमा मलाई कसैले नचिन्दाखेरि जब मैले हजुरलाई, सुदन थुलुङ दाई हजुरलाई एप्रोच गर्दाखेरि एनी टाइम भनेर कति मजाले हौसला दिनुहुन्थ्यो, मेरो कुराहरू सुनिदिनुहुन्थ्यो, होइन। अनि या तपाईँहरूको महानता हामी जस्तो भाइहरूप्रति जुन छ, I truly appreciate it.
एकदम भाइ, यही हो, हामीले केही न केही कुनै न कुनै क्षेत्रबाट हाम्रो समाजलाई कसरी प्रमोट गर्ने, होइन, हाम्रो समाजको कसरी चाहिँ उत्थान गर्ने भन्ने नै त हो।
हजुर।
हामी एउटा मिडियाको क्षेत्रबाट हामी गरिरहेछौँ भने वा एउटा मुभी क्षेत्रबाट केही न केही मेसेज दिनुपर्छ हाम्रो न्यू जेनेरेसनलाई अथवा अहिलेको जेनेरेसनलाई अथवा पुरानो जेनेरेसनलाई पनि हामीले शिक्षाको मार्फत अथवा मुभीको तर्फबाट कहीँ न केही न केहीबाट अडियो भिडियोबाट हामीले चाहिँ मेसेज दिन सक्यौँ भने केही न केही त्यसले चाहिँ एकदम हेल्प गर्छ भन्ने नै हो नि त।
एब्सोल्युटली।
त्यही भएर हाम्रो लक्ष्य भनेको एउटै हो, जसरी गरे पनि हामीले लक्ष्य चाहिँ हाम्रो जाने एउटा गन्तव्य चाहिँ एकै ठाउँमा छौँ हामी।
हजुर। हजुर।
त्यही भएर अब खुसी लाग्छ अब भाइले यति राम्रो कामहरू गर्दाखेरि। अब हामी त अब्जर्भ गर्छौँ नि त, किनभने कसले कति गर्यो भन्ने कुराहरू त हामीले अब्जर्भ गर्ने हो। हुन त हामी क्रिटिक्स त होइन, र पनि एज अ अलिकति सिनियर हामी एउटा एज वाइज पनि होइन, त्यो गर्दाखेरि चाहिँ हामीले अब अब्जर्भेसनमा हेर्दाखेरि राम्रो राम्रो गरिराखेको छ है यही केटाहरूले भन्ने कुरा हुन्छ।
हजुर।
त्यो हुँदाखेरि चाहिँ अलिकति प्राउड फिल हुने क्या, किन हाम्रै कम्युनिटीको हो नि त।
हजुर, हजुर।
त्यसरी हामीले अब जहिले पनि हामीले त्यो मोमेन्टहरू पाउँदाखेरि खुसी लाग्छ।
हजुर, धन्यवाद।
राइट। अनि यो यति
One is good looking, होइन। अनि मेरो कन्टेक्स्टमा चाहिँ फेरि लाइक अनेस्टली स्पिकिङ, लाइक त्यो लुकिङ वाइज अब हुन त सबैलाई एउटा वेमा सबैलाई म राम्रै छु, ह्यान्डसम छु, राम्री छु, ब्युटिफुल भन्ने लाग्छै लाग्छ। तर टु बी अनेस्ट मलाई अब भनौँ न अरू अरू अब हलिउड बलिउडको हिरोहरूलाई कहिलेकाहीँ निहाल्दाखेरि उनीहरू जतिको अब भनौँ न त्यो लुक्समा छैन, अनि डान्स पनि मलाई आउँदैन, होइन, अनि एक्टिङ पनि कतैबाट सिकेको छैन। अनि यो कुरोहरू सोच्दै लाँदा चाहिँ म आफैमा डिस्करेज हुन्थेँ क्या। अनि फेरि सपना देखेको छु एक्टर हुने, त्यो सबै फ्याक्टर फेरि एक्टरलाई चाहिन्छ।
एक्टर हुने,
तर पनि अब भनौँ जुन मेरो एउटा सङ्कल्प, मेरो जुन एउटा सपना छ, त्यसको लागि चाहिँ हामीले त्यो के भन्छ त्यो फियर जोनबाट चाहिँ आउट हुनुपर्दो रहेछ क्या। त्यो डरबाट यो हुन्छ नि, अब जति पनि अब हाम्रो इन्सेक्युरिटिजहरू हुन्छ लुक्समा भयो या हाम्रो स्किलको कुराहरूले हामीलाई बाँधेर राखिराखेको हुन्छ नि त। मलाई चाहिँ धेरै बाँधेर राख्ने गर्थ्यो, तर आजभोलि चाहिँ म आफूलाई भनौँ न या जोनबाट बाहिर निकालिराखेको छु।
त्यो जोनबाट बाहिर,
अनि यो सिक्ने क्रम हो मेरो। र सोफार अब तपाईँहरू जस्तो व्यक्तिहरूले अप्रिसिएट गरिदिँदा, अब यसरी होइन पडकास्टमा बोलाउँदाखेरि चाहिँ कोही कोही बेला चाहिँ ओहो केही तरक्की गर्दैछु है जिन्दगीमा, त्यही भएर नोटिस हुँदैछु है कम्युनिटीमा, दाईहरूले सम्झिँदै हुनुहुन्छ भन्ने लाग्छ। हजुर।
होइन, अब त्यो दिनलाई सम्झिँदाखेरि होइन, अब केही वर्ष अगाडि त हामी कहाँ थियौँ नि त, होइन, त्यो धरातल त हामीलाई थाहा छ नि त, हामी कुन ब्याकग्राउन्डको मान्छे थियो। इच्छा आकाङ्क्षा हुँदै गर्दा पनि, सपनाहरू हुँदै गर्दा पनि त्यो कुराहरू सम्भव थिएन, होइन। त्यो कुराहरूलाई आज हामी पुरा गर्ने क्रममा छौँ है। हाम्रो त्यो अधुरो सपनाहरूलाई, थिचेको मिचेको विचार अथवा आकाङ्क्षाहरूलाई चाहिँ हामीले आज निकाल्दैछौँ क्या, पन्ना बाई पन्ना हामी त्यो कोट्याउँदैछौँ त्यसलाई, त्यो कथाहरू।
एब्सोल्युटली हो,
र अहिले चाहिँ अब जस अघि कुरो आइहाल्यो, एउटा एक्टर बन्नका लागि है, राम्रो कलाकार बन्नका लागि चाहिँ के के एलिमेन्ट्सहरू चाहिँ हामी स्ट्रङ हुनुपर्दो रहेछ त्यो कुरामा?
अब म त त्यहाँ पुगेको छैन र भन्नु पनि अब अप्ठ्यारो कुरा छ होइन, तर मलाई लाग्छ सबसे पहिलो कुरा चाहिँ तपाईँको एउटा चाहना, तपाईँको मन, तपाईँको जुनुन हुनु पऱ्यो क्या, तपाईँ भित्रबाट म एक्टर हुन्छु अथवा जुनै पनि फिल्डमा म यो बन्छु, डक्टर भयो या पाइलट जे भनौँ, you name it, म त्यो हुन्छु भनेर पहिला सङ्कल्प गर्नु पर्दो रहेछ फर्स्ट थिङ चाहिँ। अनि त्यहाँदेखि मात्रै नेक्स्ट कुराहरू चाहिँ हुँदै जाँदो रहेछ क्या, कामले काम सिकाउँदो रहेछ। मलाई चाहिँ त्यो लाग्छ। अब अभियसली एज एन एक्टर भन्ने बित्तिकै बाहिरबाट हेर्दा त्यही हो, Kind of good looking हुनु पऱ्यो, डान्सिङ स्किल हुनु पऱ्यो, अब कुन जनरको आर्टिस्ट हुने त्यो त्यसमा काम गर्नु पऱ्यो आफूले।
Outlooking. Correct.
अब भयो, अब जिम जाने कुरा भयो, आफ्नो फिजिकल हेल्थको टेक केयर गर्ने कुरा भयो। सो भनौँ अब एक्टिङमा पनि अब एक्टिङ भनिन्छ, एक्टर भनिन्छ, तर त्यहाँभित्र धेरै विधा छ क्या। कुन खालको आर्टिस्ट तपाईँ आफूलाई बनाउनु चाहनुहुन्छ त्यही अनुसारले तपाईँको स्किलमा तपाईँले डेभलप गर्नु पऱ्यो, तपाईँको क्राफ्टमा तपाईँले काम गर्नु पऱ्यो। सो तर I'm sorry, अब अहिले म आफै स्ट्रगल गरिरहेको छु, सो म पनि सिक्ने क्रममा छु। सो अहिले म सिकाउने ठाउँमा पुगेको जस्तो लाग्दैन।
भन्दा पनि के हुन्छ भने आफू जसरी त्यो एउटा प्रोफेसनमा लागिसके पछाडि यो यो कुरामा चाहिँ हामीले फोकस गर्नुपर्ने रहेछ है, यो यो कुरा चाहिँ हुँदाखेरि मात्रै हामी त्यो ठाउँमा पुग्न सकिने रहेछ भन्ने त्यो कुराहरू त हामीसँग हुनु पऱ्यो नि त।
हजुर हजुर हजुर, हजुर, या हो, हुनु पऱ्यो हौ। त्यो कुरोहरूमा चाहिँ यस कम्युनिकेसन एकदमै, कम्युनिकेसन स्किलमा तपाईँ गुड हुनै पऱ्यो। अब अहिले मेरो अवस्थामा के छ भने म कसरी सर्ट फिल्म बनाइरहेको छु भने मेरो कम्युनिकेसन स्किल गुड छ क्या, मानिसहरूसँग टच बेस छ मेरो होइन, नेटवर्किङ म राख्छु।
रिलेसनसिपमा।
त्यही भएर मैले केही प्रोजेक्टहरू गर्नु पर्दाखेरि 90% प्रपर्टिजहरू म भनौँ भोलिन्टियरली पाइरहेको छु क्या, जस्ट because of मेरो एउटा नेटवर्किङ, एउटा मान्छेहरूसँग गुड टर्म रिलेसनसिपले गर्दाखेरि त्यो चाहिँ हुनुपर्छ अब मेरो कन्टेक्समा भन्नुपर्दाखेरि। अनि अब त्यही भित्र पर्छ बजेटको कुराहरू पनि, कनेक्सन हुँदा त मान्छेले ट्रस्ट गरेर स्पोन्सरसिप दिने हो होइन। अनि टप अफ that अब तपाईँमा त्यो कन्फिडेन्ट हुनु पऱ्यो। अर्को कुरा चाहिँ एज एन एक्टर कन्फिडेन्स चाहिँ एकदमै हुनैपर्छ, किनभने अब कोही बेला मानिसहरूको अगाडि रुनुपर्ने हुन्छ। अब मलाई रुनु चाहिँ एकदम गाह्रो लाग्ने कुरो हो क्या।
सबैभन्दा।
म अब भनौँ न, अब मान्छेको बिचमा अनुहार खुम्च्याउनु चाहिँ त्यो प्याउलेपन देखाउनु नसक्ने क्या। तर अब समटाइम्स you know तपाईँको डिरेक्टरले मलाई यो चाहियो भनेपछि तपाईँसँग कुनै अप्सनै हुँदैन, तपाईँले त्यो डिरेक्टरले मागेको दिनै पऱ्यो, रुनै पऱ्यो। सो त्यो चाहिँ कहाँबाट आउँछ भने कन्फिडेन्ट हुन्छ नि, तपाईँलाई रुनु आउँदैन मान्छेको बिचमा, it's okay, तर if you have that confident तपाईँले एटलिस्ट ट्राई गर्नुहुन्छ। जब तपाईँले ट्राई गर्नुहुन्छ तपाईँको डिरेक्टर या तपाईँको वरिपरिकोले तपाईँलाई ओके यो स्टाइल होइन यसरी ट्राई गर त भनेर डिरेक्सन दिन्छन् क्या, अनि त्यसरी नै हो इम्प्रुभ हुँदै जान्छ।
ओके ओके। जस्तै एउटा भनाइ छ नि, "Shyness and fearness are the great viruses of human civilization" भन्छ। यो दुईवटा कुराहरू आफूबाट हटायो भने चाहिँ definitely will reach to the goal भन्छ नि।
हजुर हजुर,
यो दुईवटा कुरा चाहिँ हामी डराउने, अब के हुन्छ कि भन्ने होइन। साइनेस त सबैभन्दा ठुलो घातकै चिज हो।
हो, I agree.
अब यो फिल्डमा आएर चाहिँ म एक्टै गर्नु जान्दिनँ, अब त्यो कथाले मागेको कुरा गर्नु सकेन भने त is not actor होइन, she is not actress होइन, त्यस्तो हुन्छ नि त।
Yeah हो, या
त्यो भएर यहाँनिर त अभिनय गर्नु पऱ्यो नि त यहाँनिर त।
अभिनय गर्नु पऱ्यो हो, हामी त्यसकै लागि आएको छौँ, सिक्नको लागि आएको छौँ होइन।
अँ अँ
रिसेन्टली मैले मेरो I'm a gentleman भन्ने प्रोजेक्ट हेर्नुभयो भएन, त्यसमा मैले एकजना नयाँ आर्टिस्ट हाम्रै कम्युनिटीबाट दिव्या चम्लागाई उहाँलाई मैले एप्रोच गरेको थिएँ होइन।
अँ अँ
उहाँको I think first time रह्यो, त्योभन्दा अगाडि यता भनौँ न, त्योभन्दा अगाडि उहाँले कोसिस गरेको जस्तो कुरा चाहिँ मसँग गर्नुभयो होइन। अनि फोनमा बोल्दा पनि I will try my best भन्नुभएको थियो। अनि सेटको बेलामा पनि उहाँले लाइक भनौँ न like she did like best क्या। अब भनौँ न अब हामी तिन चारजनाको बिचमा अब रुनुपर्ने थियो, त्यो एउटा पोइन्टमा त उसले बिख खाएर त्यो तडपेको खालको चाहिएको थियो। अब त्यस्तो कुराहरू कतिचोटि अहिले मलाई पनि गाह्रो पर्छ क्या। मैले तिन चारवटा उहाँले भन्दा धेरै प्रोजेक्ट खेले पनि कति कुरोहरू मलाई गाह्रो हुन्छ, तर उहाँले लाइक हुन्छ नि या कन्फिडेन्टले गर्दाखेरि क्या उसले ट्राई गरेन।
एक्टिङ चाहिँ है राम्रो थियो।
अनि त्यसमा अब हामीले पनि ओके अलिकति यसरी गर्नु भनेर विशेष हाम्रो ल्याक्स अधिकारी भाइ जो डिरेक्टर हुनुहुन्छ उहाँले गाइड गर्दै हुनुहुन्थ्यो। सो त्यही हो, एक्टरमा चाहिँ त्यो कन्फिडेन्स चाहिँ हुनु पऱ्यो कि म गर्छु भन्ने त्यो हिम्मत पहिला हुनु पऱ्यो, एन्ड then अरू कुरा त कामले काम सिकाइहाल्छ नि।
त्यो कुनै दिन त्यस्तो याद छ, यो जस्तै कुनै पनि प्रोजेक्टमा लागि अथवा म्युजिक भिडियोको लागि त्यस्तो क्राइङ सिन अथवा कुनै अलिकति यो स्याडको त्यस्तो गरेर अनि आफूलाई तनाव भएको है, जानुभन्दा अगाडि त्यसलाई धेरैचोटि रियाज गर्नु परेको होइन? होइन, त्यस्तो केही छ?
छ, मेरो छ। के अरे, खालीपन मुभीमा रुनुपर्ने सिन थियो। अनि सो त्यति बेला मलाई अलिकति हेजिटेट भइरहेको थियो सिन। अनि अरू केटाहरू अब थुप्रो कोलम्बसमा, अहिले चाहिँ कम छ, तर त्यो बेला चाहिँ हामी लाइक धेरै सुट भन्ने बित्तिकै गेट टुगेदर भइहाल्थ्यौँ। अनि रुनुपर्ने के, अनि त्यो त्यति बेला मलाई अलिकति गाह्रो भएको थियो। अनि
I think कति कति टेक खाइयो?
टेक त्यति बेला मैले चाहिँ कस्तो भने मलाई हेजिटेट थियो।
तर सक्ने कन्फिडेन्स थियो नि त।
काइन्ड थियो होला, अब अहिले एक्ज्याक्टली बिर्सेँ, तर टेक त खाएँ मैले पक्कै पनि होइन। म पनि अब डरमा थिएँ होइन। फेरि मेरो चाहिँ विकनेस चाहिँ के हो भने आँसु नझर्ने के। कति अब कोही बेला चाहिँ एक्लै बस्दाखेरि पनि आँसु आँखामा टिल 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 हुन्छ पानी, तर जब आँसु झार्नुपर्ने सिन आउँछ अनि त्यो भिस खोज्नुपर्ने,
त्यो टियर ग्यासहरू ल्याउनु।
अनि अर्को चाहिँ एडिक्सन टु रिकभरी भन्ने मुभी मेरो, त्यो मुभीमा मेरो प्यारेन्ट्स, अब त्यति बेला पब्लिक कोही थिएन, मलाई मान्छे चाहिएको थियो। सो मैले मेरै फ्यामिली बोलाउनु पर्ने अवस्था, अनि बाबा मम्मी हुनुहुन्छ, अनि मेरो एक्ट्रेस हुनुहुन्छ, युनिट छ, टिम छ, रुनुपर्ने। अब मलाई अप्ठ्यारो चाहिँ मेरो फ्यामिली, कसरी रुने अब
त्यही पनि कसरी रुन्छ भन्दा हेरिरहेको छ।
एउटा पोइन्टमा त मैले अलिकति टेक खाएँ। अनि बाबाले अलिक स्ट्रेट फरवर्ड हुनुहुन्छ मेरो बाबा।
डाउन।
एकदम।
अनि बाबा छोड त्यहाँबाट निक्लिनु भयो कि के?
निक्ली त हाल्नु भएन, बट अब भनौँ त्यो उहाँको पनि अब मैले रिटेक, अब बाबाको चाहना चाहिँ एक टेकमै यसले काम तमाम गरोस् भन्ने सोच रहेछ। तर कोही बेला फ्रेमिङ मिल्दैन, कोही बेला अब हुन्छ नि आफ्नै पनि पर्फर्मेन्समा कहाँ के हुने। अनि फेरि म चाहिँ एभ्रिथिङ पर्फेक्ट स्मुथली चाहिरहेको थिएँ क्या मेरो सिन चाहिँ।
काइन्ड अफ रिदममा जाओस् भन्ने।
या, अनि अब बाबाहरूलाई चाहिँ त्यो अलिकति झर्को भयो क्या, अनि उहाँले
पारा ल्याउँदैन।
अलिक अक्वर्ड पनि भएको थियो, बट या, त्यो दुइटा कुरा अहिले सम्झेँ।
ल, ठिक छ। यो एक्ज्याक्टली थाहा छ, यो जुन यो कलाकार बन्छु भन्ने यो भूत चाहिँ कहिलेदेखि चढेको?
हजुर, यो त्यस्तो धेरै त भएको छैन। सानोमा त अब होइन, हामी सबै चलचित्र हेरेर हुर्किएको, नेपाली चलचित्रले हामीलाई धेरै इन्सपायर गरेकै हो। अब त्यति बेला अब हामीले 2 रुपियाँ नहुँदाखेरि 2 रुपियाँमा फुल मुभी हेरिन्थ्यो डेक होलमा, 1 रुपियाँले हाफ टाइम। सो
कतिखेर, कुन सालको थियो?
यो 2004, 5, 6 त्यो बेलाको समय हो होइन।
तिर है?
अनि साथीभाइसँग गयो, अनि अब 2 रुपियाँ छ भने साथीले नि हेर्नु खोजेको छ, आफूले नि हेर्नु खोजेको छ।
के पाला पाला?
अनि सुरुको हाफ टाइम आफूले हेऱ्यो, अनि इन्टरभलदेखि उता साथीले हेऱ्यो, अनि लास्टको, अनि सुरुमा के भएको थियो, साथीले सोद्धा आफूले फर्स्ट हाफको कहानी बतायो, लास्टमा हिरोले के गर्यो, गुन्डा मार्यो भनेर सोध्यो, अनि साथीले अन्तिमको पार्टमा यस्तो यस्तो भयो भने अनि फुल मुभी हेऱ्यो यस्तो हुन्थ्यो। सो भन्नु खोजेँ त्यति बेलादेखि मुभीको एउटा चाह थियो अब। अनि तर मैले सोचेको थिइनँ, म 2020-21 देखि चाहिँ अलिकति लाइक लाइफलाई अलिकति घुत्लेर सोच्ने मौका पाएँ। त्यति बेला चाहिँ होइन, म मेरो लाइफमा के चाहन्छु, के बनिनु चाहन्छु भनेर मैले सोचेँ क्या। गम्भीरतापूर्वक सोच्दा चाहिँ मलाई एक्टर हुनु मन पर्दो रहेछ। तर अब एक्टिङ कहिल्यै गरेको छैन, फिल्मको केही थाहा छैन। अनि मैले त्यहाँदेखि चाहिँ होइन, यो मेरो सपना हो, यसलाई मैले साकार पार्नुपर्छ, यसको लागि जे मूल्य चुकाउनु पर्छ म चुकाउँछु, एक मुठी सास एक बारको जुनी होइन, म एक्टरै हुन्छु भनेर चाहिँ कम्मर कसेर लागि परिरहेको छु। 3-4 वर्ष जस्तो भयो, सो फार सो गुड भइरहेछ, धेरै कुरा सिकिरहेको छु, सिक्दैछु, धेरैसँग कनेक्सन पनि राम्रो भइरहेछ सर्ट पिरियड अफ टाइममा।
होइन, एकदम राम्रो छ, किनभने अब हामीले केही समय अगाडि त श्याम भाइलाई हामीले चिनेको थिएनौँ नि त।
हजुर।
जब यो क्षेत्रमा आइसके पछाडि चाहिँ अब हामीले पनि चिन्यौँ क्या।
हजुर।
कारण चाहिँ यही हो क्या, यही क्षेत्रले गर्दा चिनेको हामीले पनि होइन भाइलाई। ठिक छ, भाइको यात्राको लागि शुभकामना भन्न चाहन्छु।
Thank you so much.
अझै राम्रो गर्नु होला। अब यो जस्तै छ नि, अहिले त अब केही समय अगाडिदेखि त सुरु भएको हो यो कुराहरू। यो भनेको त सिक्ने र सिकाउने क्रम हो।
हजुर।
यो कहिले पनि सकिने यो क्षेत्रै होइन।
एउटा महासागर जस्तो कुरा हो। अझै त एक्सनको कुराहरूमा, एक्टिङको कुराहरूमा होइन, यो त नेचुरल कुरा हो नि त। लाइफ डे टु डे लाइफको एक्टिभिटिज गर्ने हो, कहिलेकाहीँ रुइदिनु पर्ने, कहिले हाँसिदिनु पर्ने, कलाकार भएर होइन अभिनय गरिदिनु पर्ने। अब आफू त्यो क्षेत्रमा अब दुःखको कसैलाई एक्सपिरियन्सै छैन होइन, तर त्यो व्यक्ति चाहिँ यति दुःखी भएर रुनुपर्छ त्यो। अब त्यो व्यक्ति भएर, त्यो पात्र भएर चाहिँ आफूले एक्ट गर्नु पर्यो, क्यारेक्टरमा डुब्नु पर्यो होइन।
क्यारेक्टरमा
भनेपछि भेरी टफ, टफ हो नि यो त।
एकदम टफ हो, सजिलो चाहिँ छैन।
छैन। अनि यो यस्तो वेपन चाहिँ छैन भने त कलाकार बन्न सक्दैन।
हो।
अनि त्यो हुँदाखेरि अब अहिलेसम्म मोटामोटी कतिवटा म्युजिक भिडियो, सर्ट मुभिजहरू होइन, हामीले त धेरै, एक दुईवटा त हामीले त हेरि पनि सक्यौँ होइन, कति कति युट्युबमा पनि छ होइन। यो प्रायः जस्तो कहाँ पाइन्छ हामीले?
मेरो युट्युब च्यानलमा पनि हजुरले खोज्नुभयो भने पाउनुहुन्छ।
चौतारी।
मेरो आफ्नै श्याम छेत्री, तर चौतारीमा पनि छ। चौतारीसँग पनि मैले काम गरेको छु, हाम्रो आदरणीय मङ्गल भुजेल दाईहरूको, उहाँसँग काम गर्ने मौका पाएँ। त्यसरी नै ड्रिम प्रोडक्सनसँग काम गर्ने मौका पाएँ, उहाँहरूको च्यानलमा पनि छ मेरो प्रोजेक्ट। अनि बढी मात्रामा मेरो खुद मैले आफै गरेको प्रोजेक्ट मेरै आफ्नै युट्युब च्यानलमा छ।
भने हामी तिनवटा सोर्सेसमा हामी पाउन सक्छौँ मोटामोटी।
हजुर, अनि एउटा चाहिँ रिसेन्टली हाइलाइट्स नेपालबाट पनि recent project first time try गरेको नेपालको युट्युब च्यानलबाट, किनभने अब यहाँ त हामीले युट्युबमा हालेर फेसबुकमा सेयर गर्ने चाहिँ हाम्रो कम्युनिटीमा प्रिटी मच जान्छ नि त।
एउटा गइसक्यो,
अनि मलाई चाहिँ अब उताको अडियन्ससँग पनि या कनेक्सन अथवा रिच आउट हुनु मन छ।
अलिकति एउटा त्यसरी त बढ्ने हो नि त। अब हाम्रो कम्युनिटी त अलिक सानै छ।
हो, हाम्रो त एकदमै सानो कम्युनिटी हो, मार्केटै छैन।
अब हाम्रो कम्युनिटीबाट पनि हाम्रो मान्छेहरू यो साङ्गीतिक क्षेत्र, यो मुभी क्षेत्रमा धेरै माथि पुगिसक्यो।
हजुर।
किनभने हिजो अस्तिसम्मको कुरा इतिहास हेरौँ न, त्यति लामो छैन क्या हाम्रो साङ्गीतिक क्षेत्रलाई अथवा यो एउटा फिल्मी क्षेत्रको कुरा गर्दाखेरि। अब त्यस्तो छोटो समयमा पनि यति ठुलो प्रगति गरेको जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो 101 एक्टरहरू आइरहेको छ।
हजुर।
अब एउटा कुरा गर्नु मन लाग्यो मलाई, जस्तै हाम्रो बामा भन्ने जस्तै थियो नि, हाम्रो एसोसिएसनको कुरा गरौँ न, त्यो के भयो, त्यो के छ त्यसको?
ओ या, होइन, लाइक यो चाहिँ एक्सपेक्ट गरेको थिइनँ, हजुरले ठक्क निकाल्नुभयो सन्दर्भ। बाफा हाम्रो भुटनिस अमेरिकन फिल्म एसोसिएसन, बामा त अलरेडी छ होइन, बामाबाटै एक्चुली इन्सपायर भएर म्युजिकको ठाउँमा चाहिँ फिल्म राखेको हामीले। अनि त्यो नाम पनि फेरि हामीले 2-3 पटक मिटिङ गरेर अनि यहीँ एक्रोनमै हाम्रो फाइनल मिटिङमा चाहिँ हामीले बाफा बनाउन त, बामा अलरेडी रेजिस्टर भएको सङ्घ संस्था छ, म्युजिक लिरिसिस्टहरूलाई काइन्ड अफ मतलब त्यतापट्टि फोकस छ, यो चाहिँ फिल्म र यता फिल्म क्षेत्रतिर फोकस गरेर गरौँ न भन्ने थियो। अनि यो चाहिँ मेरै भिजन थियो अब टु बी अनेस्ट होइन। अब म जस्तै यो फिल्डमा आएँ नि दाइ हजुर, कस्तो थियो भने दुःख गरेर फिल्म बनाउने, युट्युबमा अपलोड गर्ने, त्यतिमै सीमित थियो कि। अनि मैले एउटा दुइटा गरेपछि रियलाइज गरेँ कि हामीलाई पनि एउटा लेजिट प्लेटफर्म चाहिन्छ, हामीले पनि दुःख गरेर खर्च गरेर मेहनत गरेको प्रोडक्टहरू हो। एउटा सङ्घ संस्था भयो भने चाहिँ त्यसले हाम्रो वर्कको समीक्षा गर्थ्यो क्या, हाम्रो कामको इभ्यालुएसन हुन्थ्यो, अप्रिसिएसन हुन्थ्यो। अब कतिले मलाई क्रिटिसिजम पनि इन अ वे गरे, चुप लाएर काम गर न, भर्खर त आउँदैछौ, किन अप्रिसिएसन खोज्छौ, किन अवार्ड। तर त्यो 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 के भन्ने, त्यो अवार्ड थाप्नको त्यो लोभले मैले गरेको होइन क्या, त्यो मैले त लेजेट वेमा सोचेको क्या। अब त्यही नभएको कारणले त आज हेर्नुहोस् न हाम्रो कति तितर बितर छ त, एकता भनेको एकता भन्ने खालको भइरहेछ क्या होइन। अनि एउटा legit legally officially organisation form गऱ्यौँ भने त एकाउन्टेबिलिटी भयो, कतिजना आर्टिस्टहरू छ कम्युनिटीमा, कस्तो कस्तो प्रोजेक्टहरू हाम्रो कम्युनिटीबाट निक्लिँदैछ, त्योहरू हुन्थ्यो। अनि अर्को कुरो भनेको त आर्टिस्टहरू आफै पनि जोडिन्थ्यो क्या। मानिलिउँ म त आफै मेरो प्राय प्राय मुभीमा जानी नजानी डिरेक्ट गर्न सक्छु, लेख्न सक्छु, पर्फर्मेन्स गर्न सक्छु, कम्युनिकेसन स्किल छ, साथीभाइहरू बटुलेर मैले गर्दै त्यसरी आइरहेको छु। तर मेरो जस्तो क्वालिटी अरू सबैमा छ भन्ने होइन नि त, you know कति कति त्यो त्यो हुँदैन नि त, म्यानेजमेन्ट स्किल हुँदैन, लिडरसिपको स्किल हुँदैन होइन।
मेरो एक दुईजना नाम भन्दिनँ, तर दुई चारजनै साथीहरू हुनुहुन्छ, यति धेरै ट्यालेन्टेड साथीहरू हुनुहुन्छ, तर ओहायो राज्यदेखि बाहिर हुनुहुन्छ क्या। अनि उहाँहरूले भन्नुहुन्छ, "श्याम, you're so lucky, तिमी त कोलम्बसमा छौ, यति धेरै फिल्म मेकर्सहरू छौ" भन्नुहुन्छ। तर कोलम्बसभित्रै पनि अब भनौँ न, त्यो जसरी बाहिरबाट हेर्दा देखिन्छ सुन्दरता, त्यो सुन्दरता छैन। त्यो अनेस्टीको साथ भन्नुपर्दाखेरि, होइन? अनि त्यस्तो साथीभाइहरूलाई त अब पिरमार्का पऱ्यो नि त। मानिलिउँ यदि अर्गनाइजेसन हुनु थियो भने उसले एउटा फोन घुमाउने ठाउँ पाउँथे, एउटा भारी बिसाउने चौतारा पाउँथे नि त। मैले चाहिँ त्यो सोचले भनेको। फेरि अघि हजुरले भन्दै हुनुहुन्थ्यो, त्यो कुरा मैले त्यति इन्टरप्ट गर्नु चाहिनँ, तर हाम्रो हिस्ट्रीलाई हेर्ने हो भने फिल्म मेकिङ त नेपालदेखि नै छ नि त। फेरि रेफ्युजी क्याम्पमा झुपडीको जिन्दगी, टुक्रिएको मुटु, अर्को कुन के
के अरे ज्वाला।
ज्वालामुखी समथिङ समथिङ, हाम्रो एमबिजेके अङ्कल उहाँ हुनुभयो, होइन?
ज्वालामुखी। सुरुदेखि भएको त्यो कुराहरू।
उहाँहरू भनेको त लेजेन्ड हो नि त, मानो नमानो they are legend. Santosh Ramdam uncle, Kedar दाई, केदार उप्रेती, उहाँहरू जे भए पनि त्यो समयमा अब म अझै कति धेरै हुनुहुन्छ, अब सबैको नाम मैले अब यहाँ भन्ने कुरो भएन, तर म अरूलाई अरू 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 दाईहरू दिदीहरूलाई पनि चिन्छु धेर थोर परबाट।
उनीहरू त खतरा।
उहाँहरूले त्यो अवस्थामा पनि फिल्म बनाउनु भएको थियो क्या क्याम्पमा।
हो।
अब यहाँ आएर पनि सुरु सुरुमा गर्नुभएको थियो, सुरुवात मुभीहरू हाम्रो डिरेक्टर सन्तोष रामदम सरहरूले गर्नुभएको थियो नि त, अलिअलि मलाई थाहा छ। सो तर क्याम्पदेखि अब अहिले 2000, let's say कि 2000, I think 2000 भन्दा नि म त लेट 90s भन्नु चाहन्छु क्या त्यति।
5तिर, 5 4। त्यति आगो के अरे ज्वालामुखीहरू भन्ने त त्यतिखेर चाहिँ अलि त्यस्तै।
एक्ज्याक्टली म पनि कन्फ्युज भएँ डेटमा चाहिँ, होइन? तर मानिलिउँ अर्ली 2000देखि भनिदिउँ ल। अब अहिले लु 25औँ वर्ष त इजिली भयो नि त हाम्रै मान्छेहरूले गरेको। अब सडक नाटक लु, मुभी नभए पनि सडक नाटकहरू गर्नुहुन्थ्यो नि त क्याम्प जस्तो त्यस्तो अवस्थामा, होइन?
इतिहास पनि
प्रत्येक क्याम्पमा नाटकहरू हुन्थ्यो, डान्स क्लासहरू हुन्थ्यो, त्यो त आर्ट लभर्सहरू हो नि त।
हो।
तर अब अहिले हामी यस्तो संयुक्त राष्ट्र अमेरिकामा आयौँ, अहिले यत्रो के भन्छ, यत्रो वर्षौँको यात्रा पछाडि पनि खोइ त हाम्रो के भन्ने इतिहासलाई समेट्ने एउटा के भन्छ
प्लेटफर्म अथवा कुनै पनि संस्था छैन।
सङ्घ संस्था खोइ त, होइन? अब छ भन्दा छ भन्ने खालको छ। तपाईँ हामी पनि अलिकति चासो गर्छौँ, टुक्रिएको मुटु, झुपडीको जिन्दगी बनाएको अरे, तर अब धेरैलाई त यो कुरा थाहा छैन। तर यदि अर्गनाइजेसन हुँदाखेरि त्यसको के भन्छ संरक्षण, त्यो वर्ड आएन, बट संरक्षण हुन्थ्यो नि त, होइन?
संरक्षण।
मेरो साथीभाइहरू पनि हुनुहुन्छ जसले त्यस्तो धेर छैन तर थोरै छौँ, उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। अब अहिले केही कारणले रोकिएको छ, तर म चाहन्छु यो जति पनि पडकास्ट हेर्दै हुनुहुन्छ र चलचित्रकर्मी हुनुहुन्छ, यसमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ प्लिज म चाहिँ तपाईँहरूलाई बिन्ती गर्छु, यो एकदमै आवश्यक कुरा हो र यसलाई अलिकति ध्यान दिएर हामीले एउटा अर्गनाइजेसन फर्म गऱ्यौँ भने पक्कै पनि भनौँ न हामीदेखि आउने पिँढीको लागि पनि यो एउटा के भन्छ राम्रो एउटा इतिहास बन्छ, होइन? राम्रो एउटा उदाहरण बन्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। हो हो। यो जसरी अब भाइहरूले जुन एउटा कल्पना गर्यो होइन, यो हाम्रो व्यक्तिको स्वार्थभन्दा माथि उठेर गरेको, यो समाजको लागि, हाम्रो इतिहासको लागि, नयाँ पिँढीको लागि, भोलिको दिनको लागि भनेर चाहिँ यो जुन परिकल्पना गर्यो बाफाको कुरा होइन।
हजुर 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 हो।
तर कति मान्छेले चाहिँ व्यक्ति विशेष यो अहिले स्वार्थमा हिँड्दैछ होइन, व्यक्तिले गर्यो लोभमा फस्यो भन्ने कुराहरू, त्यसले चाहिँ एउटा के नजर अन्दाज भन्छ नि हामी, यो प्रकारले गयो क्या।
हो।
हुन त मान्छेले सबैको एउटा विवेकशीलता भन्छ नि हामी, विवेकशील कतिको छ मान्छेहरू फरक हुनसक्छ, त्यो लेभलको एउटा हुन्छ नि मान्छेमा।
हो।
त्यसरी नै अब उनीहरूले आफ्नो चरित्र के भन्छ हामी गर्छौँ नि, गर्छन्, चित्रण गर्छन् उनीहरूले।
हो या फेरि हजुर हजुर नो नो होइन, नो I'm sorry.
अब यसमा के हुन्छ भने मैले अलिक बढाइहालेँ अलिकति, let me complete.
हजुर
अनि त्यसरी हेरेर त्यो कुराहरू आउँदाखेरि चाहिँ काइन्ड अफ त्यो एउटा कन्स्ट्रक्टिभ खालको फिडब्याक नभएर होइन, त्यसले चाहिँ किनभने भन्छ नि आफू पनि नगर्ने होइन, अर्कोले गरेको पनि एप्रिसिएट नगर्ने मान्छेहरू छन् नि त त्यो कुराहरू।
हजुर
तर यस्तो कुराहरूलाई चाहिँ हामीले अलिकति पोजिटिभ वेमा लगेर यसलाई चाहिँ निरन्तर गऱ्यो भने काहीँ न काहीँ भोलि यसले यो के यसले अर्थ लिन्छ क्या, यसले चाहिँ कन्टिन्यू गर्नु होला भन्न चाहन्छु।
हो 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 होइन, thank you so much.
किनभने हामी सबैजनालाई कुरा सुन्ने भन्दा पनि आफूले राम्रो काम गरे पछाडि पछाडि फर्केर नहेर्ने, अगाडि बढ्ने हो क्या। जहिले भन्छ नि, अहिले हेर्दाखेरि हाम्रो भने नि अब 20-25 वर्षको यो क्षेत्र हो, हाम्रो एउटा इतिहास हो। अबको 40 वर्ष, 50, 100, 200, 400 वर्ष पछाडिको त यसको आवश्यकता पर्छ क्या।
हजुर हजुर।
यो ठाउँबाट निक्लिएको कलाकारहरू यस्तो यस्तो थियो, सुरुवातमा यस्तो थियो, स्ट्रगल गरेको थियो, भोलि बायोग्राफी लेखिएला, के लेखिएला, कसको के बन्छ, आर्काइभ गरेर राखिएला, सबैको डकुमेन्टेसन हुन्छ, त्यसको लागि हो नि त।
हजुर, हो नि।
कसैले यहाँनिर त घर बनाउनु, यहाँबाट इन्कम सोर्स बनाउनु खोजेको त होइन, होइन?
केही छैन, त्यो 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 त्यतापट्टि त अब होइन सोच नराख्दै पनि हुन्छ होइन। मैले त अब म यस्तो कुरामा फेरि अलिकति स्ट्रेट फरवर्डै छु बोल्ने कुरामा। मिटिङमा पनि मैले एकचोटि चाहिँ भनौँ न अब एउटा पोइन्टमा पुग्दाखेरि मलाई पनि अलिकति लिटल स्ट्रेस भइरहेको थियो, मेरो पर्सनल लाइफमा पनि त्यति बेला अलिकति त्यस्तै भइरहेको थियो र पनि मैले चाहिँ निस्वार्थ भावनाले सोचिरहेको थिएँ। मैले चाहिँ आफ्नो बारेमा भन्दा पनि सबै आर्टिस्ट हाम्रो भुटनिस कम्युनिटीलाई देखिरहेको थिएँ क्या। जस्तै एक दुईजना साथीहरू आउटसाइड ओहायो हुनुहुन्छ, कोही टेक्सासमा, कोही भर्जिनियामा, कोही कहाँ हुनुहुन्छ होइन। अनि अब त्यसलाई समेट्नेको लागि त अर्गनाइजेसन चाहियो भनेर म चाहिँ त्यतापट्टि सोचिरहेको थिएँ। अनि अलिकति भने जस्तो काम नहुँदा मैले एकचोटि मिटिङमा यहीँ एक्रोममा हुँदा मैले भने पनि, यदि तपाईँहरूलाई लाग्छ कि यो अर्गनाइजेसन फर्म गरेर श्याम छेत्री भाइ चाहिँ यसको अध्यक्ष हुन्छ, श्याम छेत्री भाइले ल्याएको भिजन हो, यही भाइ नै होला यसलाई लिड गर्ने भन्ने सोच्नुहुन्छ भने त्यो चाहिँ भ्रम हो। ममा त्यो क्वालिटी पनि छैन होइन, एक्सपिरियन्स पनि छैन। म त जस्ट एउटा आर्टिस्ट हो। म जस्तै यो फिल्डमा आएँ, भविष्य नदेख्दाखेरि हामीलाई यो आवश्यक छ भनेर मात्रै मैले इनिसिएटिभ टेक गरेको हो। एक्सपिरियन्स भएको दाईहरूको नाम लिएँ, उहाँहरू जस्तो मान्छे आउनुपर्छ लिडरसिपमा भनेर मैले भनेको पनि थिएँ क्या। मेबी उहाँहरूको अब कतिलाई त इन्सेक्योर पनि हुनसक्छ नि त, अब भिजन ल्याएको त यो भाइले, यो कुरा त यो भाइले ल्याएको भन्ने होइन। अनि त्यो मैले भने, तर मेरो चाहिँ त्यही हो दाइ हजुर, अब हाम्रो कम्युनिटी यति सानो छ कम्पेरिङ टु अब ल्याटिनो भयो, सोमालियनहरू, अरू अरू कम्युनिटीभन्दा हाम्रो कम्युनिटी एकदमै सानो छ। तीमाथि पनि यो आर्ट सेक्टर डिभाइड गर्दै लाने हो भने आर्ट सेक्टर त धेरै सानो छ क्या। सायद हामी हातको औँलामा गनिने मात्रै छौँ होला क्या।
कलाकारहरू
अनि हामीले चाहिँ किन लेजिटली यो विषयलाई नसोच्ने क्या? भोलि हाम्रो सङ्घ संस्था भयो भने मैले भने नि आर्ट हाम्रै न्यू कमर्स अथवा न्यू जेनेरेसनको मान्छेहरूले एउटा प्लेटफर्म पाउँथे क्या। अनि मलाई जब त्यो अर्गनाइजेसनको लागि मैले एक दुईचोटि काम गर्दाखेरि भने जस्तो नहुँदाखेरि अभियसली मन त दुख्यो मेरो, किनभने निस्वार्थ भावनाले गरिरहेको थिएँ। त्यही भएर पनि मैले अलिकति ओके सबैजनाले ब्रेक लाउनु खोजिरहेछन् त म पनि थोरै आफ्नो बारेमा सोच्छु भनेर मैले नि दुई चारवटा सर्ट फिल्महरू बनाएँ, मेरो फिचर्स फिल्म आउँदैछ। सो पोइन्ट के हो भने मेरो लागि होइन क्या, म त जसै पनि अगाडि बढ्छु, बढी पनि रहेको छु होइन। अब यहाँभन्दा देखाउने ठाउँ मेरो अरू छ जस्तो लाग्दैन होइन। मुभी लाइनको लागि केही गर्ने खोजिरहेको छु, गर्छु पनि होइन। तर मैले त्यो अर्गनाइजेसन चाहिँ सिर्फ र सिर्फ सबै हाम्रो कम्युनिटीको लागि सोचेर गर्नु खोजेको काम थियो। र म यो पडकास्टबाट पनि हजुरको माध्यमदेखि पनि यही भन्नु चाहन्छु कि अर्गनाइजेसन फर्म गरौँ लेजिटली होइन, मिलीमतोमा काम गरौँ। त्यसले चाहिँ भनौँ हाम्रो कला, हाम्रो के भन्छ, विशेष अब कलालाई ध्यान दिउँ न, कलालाई संरक्षण गर्ने काम गर्छ होइन, एकाउन्टेबिलिटीको कामहरू गर्छ। सो सबैजना जुटेर यो विषयलाई थोरै सोचौँ जस्तो लाग्छ। Thank you.
Okay, एकदम राम्रो। अब सबैले एप्रिसिएट गर्नुपर्छ भन्ने कुरो पनि होइन, मान्छेलाई सबैको भावना मिल्छ भन्ने कुरो पनि होइन, व्यक्ति व्यक्तिसँग आफ्नो आफ्नो विचार हुनसक्छ, तर राम्रो विचारको कदर अवश्य हुन्छ है।
हजुर। हजुर।
सुरु सुरुमा तितो हुनसक्छ, कसैलाई नपच्न सक्छ, तर राम्रो कुरा आयो, राम्रो कुरा अवश्य त्यसले अर्थ लिन्छ।
हजुर।
यसरी लिउँ। ल, अब हामी धेरै कुरा त गऱ्यौँ, निकै ठुल्ठुलो कुरा पनि गऱ्यौँ हामीले। ल, ठ्याक्कै अब यति राम्रो ब्युटिफुल लाइफ है। Okay, how you define the life?
या, यो त एकदम गम्भीर प्रश्न, फिलोसफिकल क्वेसन आयो। मलाई लाइफको कुरा
त्यो जस्तो फिलोसफिकल्ली जानु परेन।
हजुर।
आफूले भोग्दै गरेको आफ्नो
मलाई मतलब मेरो एक्सपिरियन्स र ओभरअल म अलिकति रिलिजियस पनि भनिहाल्दिनँ म, I believe in God होइन। म भनौँ न क्रिस्चियन ब्याकग्राउन्डको पनि छु होइन। सो त्यो भएर अलिकति लाइफको कुरा आउने बित्तिकै मलाई चाहिँ it's a gift from God. मैले चाहेर पनि म यो पृथ्वीमा आएको होइन र मेरो चाहनाले म पृथ्वी छोड्न पनि सक्दिनँ होइन, एउटा टाइम मेरो छ। सो यो टाइमभरिमा मैले इम्प्याक्टफुल काम गर्नुपर्छ होइन। मैले यो जिन्दगीलाई त्यो फुलेस्ट मुमेन्टमा एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ। र सो फार लाइफमा म ह्याप्पी छु, किनभने अब हात खुट्टामा शक्ति छ, आँखामा रोशनी छ, ज्योति छ होइन, कान श्रवण शक्ति सुनिरहेको छु, एभ्री बडी पार्ट फङ्सनले काम गरिरहेको छु, योभन्दा के चाहियो क्या लाइफमा? सो यही कुरोले पनि you know मलाई सेटिस्फ्याक्सन मिल्छ।
भने
या अनि टप अफ that friends फ्यामिलिजहरू हुनुहुन्छ।
ओके, भनेपछि अहिले जुन अहिलेको जुन जीवन छ, जुन अहिले मुमेन्टहरू छ, त्यो मुमेन्टमा आफू एकदम खुसी, ह्याप्पी।
हजुर, हजुर, हो।
ओके,
हो, त्यो दुःख कष्ट सम्झिँदै सम्झिँदै जाँदा त सबैको जीवनमा छँदैछ होइन। अब म मेरो अहिले त्यो करेन्ट लाइफमा त अब म केही अचिभ गर्नु खोजिरहेको छु। अब हल्का स्ट्रेस पनि हुन्छ मलाई कहिलेकाहीँ। फेरि यस्तो फिल्डमा अब मैले करियर बनाउनु खोजिरहेको छु जहाँ चाहिँ नामुमकिन बेसी छ क्या, इम्पोसिबल, क्लोज टु इम्पोसिबल छ भनौँ न। सो या
कहिलेकाहीँ त्यो स्ट्रेसफुल सिचुएसनबाट है, त्यो कामको ताप हुन्छ नि, चटा त्यो हरेक त्यो प्रेसर, त्यहाँबाट चाहिँ ठ्याक्कै सफलता हासिल गर्दाखेरि एउटा त्यसको पछाडि आएको एउटा हुन्छ नि, के मिठो मिठास चाहिँ त्यतिखेर ग्र्याब गर्दा त्यो सबै दुःख, निन्द्रा, भोक सबै हराउने है।
हजुर हजुर हजुर, मिठो, मिठास, अस्ति त्यही भएको थियो हाम्रो एक्चुअली त्यो मुभीमा भने नि 24 आवर्स प्लस सुट गरिएछ होइन। म फेरि प्रोजेक्टको कुरामा अलिक सिरियस नै हुन्छु होइन। अनि कस्तो निन्द्रा, त्यो कचकचेको त्यो एभ्रिथिङ क्या। तर जब मुभी अब एकम्प्लिस गरेर हेर्दाखेरि त्यो छुट्टै मजा आयो क्या, ओहो भन्ने जस्तो भयो।
छुट्टै त्यसले काइन्ड अफ बुस्ट गर्छ नि, अर्को प्रोजेक्टको लागि होइन।
डेफिनेटली गर्छ हो, डेफिनेटली।
त्यही त। अब हामी चाइल्डहुडतिर जाउँ।
हजुर।
अहिले ठक्क हामीले त लगभग यस्तो युवालाई देखेको छौँ होइन।
हजुर।
अब केही वर्ष मात्रै भयो हामी उठबस गर्न थालेको सँगै होइन, हामी यसरी हिँड्न थालेको।
हजुर,
चाइल्डहुडमा चाहिँ श्याम छेत्री भन्ने व्यक्ति चाहिँ कस्तो थियो होला?
हजुर
कतै बाबा मम्मीले भन्नुभएको कथाहरू हुन्छ नि, यस्तो थियो अरे, बदमास थियो अरे, अथवा राम्रो ज्ञानी थियो अरे भन्ने हुन्छ नि, कस्तो चाहिँ थियो र सर?
हजुर, हजुर, मलाई पनि अलिअलि थाहा भए अनुसार र अहिले पनि कहिलेकाहीँ म मेरो प्यारेन्ट्सहरूसँग क्लोज छु होइन, म हाँसी मजाक गर्नु सक्छु मेरो प्यारेन्ट्ससँग, त्यही नै मेरो स्ट्रेन्थ लाग्छ होइन, स्ट्रेन्थ। अनि म चाहिँ धेरै प्रश्नहरू गर्थेँ अरे क्या सानोमा। अब प्लेन उडिरहेको छ भने बाबा यो प्लेन कहाँ गयो भनौँ न, कहाँनिर गएर झर्छ, अब ल्यान्ड हुने त थाहा थिएन, कहाँ गएर झर्छ हो यस्तो जे पनि देखेँ प्रश्न गर्ने अरे क्या म चाहिँ, एकदम क्युरियोसिटी मलाई हुने के।
बस्छ, झर्छ, थाहा थिएन झर्छ।
अनि त्यो मलाई पनि हल्का फल्का थाहा छ। अनि अहिले पनि त्यो मेरो जिन मेरो डिएनएमा छ जस्तो लाग्छ। अहिले पनि धेरै धेर थोर म प्रश्नहरू गर्छु क्या, क्वेसन, एकदम जिज्ञासा हुन्छ मलाई।
जिज्ञासु एकदम। ओके, भनेपछि मोटामोटी जे होस् त्यतिखेरको एउटा क्षणक थियो रहेछ क्या, भनौँ नि राम्रो व्यक्ति बन्ने क्या, प्रश्नै प्रश्न, किन भयो, कसरी भयो होइन, कि त्यो कुराहरू
मेबी त ए अब राम्रो नराम्रो त भन्नु सकिनँ ठाउँमा छ, तर मलाई चाहिँ धेरै प्रश्न लाग्ने क्या, केही कुरा गऱ्यो भने आफै नै त्यो कुरोलाई पनि म एकदमै त्यो खोजिनिधि गर्ने, आफै रिसर्च गर्ने होइन।
त्यसको उत्तर गर्ने।
इभन रिलिजनको कुरा भयो या जे कुरा पनि मलाई अनौठो नौलो लाग्ने बित्तिकै मभन्दा सिनियरले केही बोल्यो भन्दैमा म उहाँको कुरामा मात्रै विश्वास गर्ने हुन्छ नि त धेरै हामी। तर म चाहिँ त्यस्तो अहिले पनि छैन, पहिला पनि थिइनँ। आफै रिसर्च गर्ने, आफै खोजिनिधि गर्ने, चासो गर्ने, आफूलाई नि त्यो कन्भिक्सन हुनुपर्ने क्या, आफूलाई नि हो यो चाहिँ हो है भन्ने हुनुपर्ने क्या।
ओके, त्यो ठाउँमा पुग्नु पर्यो आफू पनि।
म आफै नै कसरी त्यो।
Okay, let's go to the fun part.
Okay, अलिक टु सिरियस भयो क्या, म त हाँसेको पनि छैन जस्तो लागिरहेको छ अघिदेखि।
Okay, दार्शनिक कुराहरू गइरहेछ अनि। ओके सर, जीवनमा लभको कुरा गरौँ न अब।
हजुर, ओहो,
अलिकति एउटा हुन्छ नि मजा,
लभ भन्नाले छोराछोरी बाबुआमाप्रतिको लभ।
जस्तै भए पनि भयो नि, आफ्नो जीवनमा घटेको घटनाहरूको कुरा गरौँ न।
मलाई त बाबुआमा र छोराछोरीको लभ थाहा छ, अनि दाजुभाइ दिदीबहिनीसँग लभ थाहा छ,
पारिवारिक लभ मात्रै थाहा छ,
अरू लभ त खासै।
त्यस्तो कसैले झट्याएर त हानेन नि जमाना। त्यो स्कुलिङ टाइपमा क्या, कलेज टाइपमा, कलेज
यो लभको बारेमा चाहिँ छुट्टै पडकास्ट गयो भने
लामो छ के के
चारवटा एपिसोड त चारवटा एपिसोड, त्यो पनि समराइज गर्दा चाहिँ चारवटा एपिसोड जान्छ लभको बारेमा कुरा गर्दा चाहिँ।
सकिन्छ है। Okay, welcome with another episode. Okay, यसमा चाहिँ थोरै कुरा थोरै चाहिँ कुरा समराइज गरौँ।
हजुर। लभको बारेमा, या अब फ्यामिली लभ भन्ने बित्तिकै अब तिन चारवटा खालको लभ हुँदो रहेछ होइन।
सबै कुरा
मैले नि हेर्दाखेरि अब कुन लभको कुरा, अब कुन लाइक केटाकेटीको?
केटाकेटीको नि।
ओ या, केटाकेटीको थियो मेरो। फ्रेङ्कली स्पिकिङ, दुईजनासँग चाहिँ म रिलेसनसिपमा थिएँ, लङ टर्म रिलेसनसिप नै थियो मेरो लाइफमा। अनि उहाँहरूसँग वर्कआउट भएन। अनि एकजनासँग चाहिँ हुने हुनेवाला थियो, बट फेरि अब मेरो करियर पनि थियो, पास्टको कुराहरू पनि थियो। सो भनौँ न, I think मैले आफूलाई फोकस गर्नुपर्छ कि जस्तो लागेर अहिले म आफूमै ध्यान दिइरहेको छु।
ओके, भनेपछि अहिले सबै त्यसमा नि ब्रेक लाग्यो?
अँ, अहिले आफू जबरजस्ती ब्रेक लगाइरहेको छु।
आफूले लगायो कि अर्कोलाई लगाइदियो?
मैले नि ब्रेक लगाइरहेको छु अनेस्टली। लाइक मतलब मलाई त्यो कस्तो भने मान्छेले जे रोप्यो त्यसको फल पाउँदो रहेछ क्या। आफूले के भन्छ, मेवा रोपेर आँप खान्छु भन्दा नहुँदो रहेछ नि त।
अपेक्षा गर्नु भएन।
आफूले जे रोप्यो त्यसकै फल हामीले पाउँदो रहेछौँ।
ओके, सब यसको फल चाहिँ कहिलेसम्म पाउने सम्भावना देखिन्छ?
मेरो अहिले हार्डवर्कै लभको।
लभको चाहिँ।
लभको मलाई थाहा छैन। अब अहिले कस्तो भने अब करियर बिल्डअप गर्नेमै छु होइन। अनि I think मैले आफूलाई थोरै आफूलाई समय दिनुपर्छ होला स्टिल होइन। अलिकति करियर अलिकति राम्रो होस्, यस्तो पनि नहोस् कि मैले लेट चाहिँ रिलेसनसिपमा बसेँ अरे, अनि म मुभी, अहिले म मुभी भन्दै यति साह्रो कुद्छु, कोही बेला बाबा बिहानै उठ्नु भएको हुन्छ, ओइ तँ कामबाट, ए तँ आएको कि गएको भन्नुभयो क्या। लिटरली यो भएकै कुरा हो होइन। म रुममा गएर सोचमा परेँ क्या, मेरो जिन्दगी के भइरहेछ हौ भने यस्तो त्यो डिप थट्समा म गएँ क्या। अनि हुन त ड्याडले सिम्पल भन्नुभयो, बिहानको 7-8 कति बजेको थियो, बाबाले भन्नुभयो ओ तँ आएको कि गएको भन्नुभयो। सो फ्यामिलीलाई पनि त्यो अवस्था मेरो थाहा छ क्या होइन। अनि अब अहिले मैले अहिलेको घडी सम्बन्धमा बसेँ भने मेबी अनफेयर हुन्छ होला मेरो पार्टनरलाई जस्तो लाग्छ, किनभने अब म त मुभी भन्दै कुद्नु पर्यो।
तर यस्तो छ, अब यो पनि एउटा जीवनको एउटा पाटो हो होइन। कसैले अब चाँडै पनि गर्छ, कसैले अलिकति सोचेर पनि गर्छ, फ्युचर बनाउँछु भन्ने।
हजुर।
सबैले त्यो भन्ने चाहिँ त्यही भन्छन् भन्नु चाहिँ।
हजुर।
होइन, हामी पनि त्यही भन्थ्यौँ। भन्दै भन्दै जाँदाखेरि धेरैवटा बसन्त पार गरिसकेछ नि, बस झसङ्ग भयो क्या।
हजुर हजुर।
सपनाबाट उठेको जस्तो, ल यति भइसकेको भन्ने क्या। कसैले 18 भनेको सुन्दाखेरि कसैको नाम यो त 18 वर्ष पुगेको अरे भनेर हामीले भन्थ्यौँ।
हो हो, एक्ज्याक्टली।
यो बुढो रहेछ भन्थ्यौँ, तर आफूले 18 वर्ष काटेको थाहा भएन, कति वर्ष काटेर जाँदा पनि
हो। मलाई मेरो साथीको एकजना मेरो साथीको मामा, म सानोमा हुँदाखेरि उहाँ मामा 25 वर्ष पुग्यो भनेको सुन्दाखेरि अम्मा कत्रो ठुलो होइन, उमेर त ढल्किसकेछ, अहिले अब 25 नागिसक्यो।
अनि आफूलाई अहिलेसम्म बच्चै जस्तो लाग्छ।
अँ, मलाई त म त यङ लाग्छ हो, त्यस्तो हुँदो रहेछ नि।
अनि त्यो हुन्छ क्या, एकदम टाइम त फ्लाइ गर्छ नि त। अब यससम्म क्याम्पको बसाइमा भनौँ न, त्यतिखेर त्यो 20-18 वर्ष त बस्यौँ होला हामी।
हजुर।
हामी त छिटै आएको नि त। त्यतिखेर त्यति समय बिताउनलाई कयौँ कति वर्ष बिताए जस्तो लाग्ने क्या। प्रत्येक कुरा त्यो सम्झिँदाखेरि यति लङ टाइम बसेको रहेछ होला। यहाँ आएको 12-15 वर्ष भयो, कहिले फ्लाइ भयो भयो समय।
त्यो चाहिँ मलाई के पनि लाग्छ भने नि दाइ हजुर, क्याम्पमा अब के गर्ने, केही त हुँदैन थियो। यसो गरेर हेऱ्यो, यसो गरेँ, यसो गरेँ, घाम उदाएदेखि अस्ताएसम्म केही थिएन नि त हाम्रो, हो किन भन्नुहोस् त। अब अहिले हेर्नुहोस् त, यहाँ तपाईँसँग भेट्नु मलाई यति गाह्रो थियो, त्यो खतरा बिजी पनि भएको होइन, त्यस्तो अचानक भइदिन्छ, के र के, के र के मिलिदिँदैन होइन।
तर त्यस्तो भइदिन्छ,
त्यो चाहिँ हो, त्यो चाहिँ एकदमै यो यहाँको सिस्टमै लाइफस्टाइलै म पनि बुझ्दिनँ कि केही नगरिकन।
Okay, so like let's go to like जीवनमा कहिले त्यस्तो घटना जुन घटना चाहिँ अहिलेसम्म पनि बिर्सिन नसकिने?
लाइक गुड ब्याड
जे भने पनि, अब जस्तो आफूलाई चाहिँ क्या त्यो आज सम्झिँदा पनि जिरिङ्ग हुने क्या।
ओ त्यो छ, तर त्यो एकदम लाइक त्यो छ मेरो, छैन होइन छ, तर like I don't think so, म यहाँ भन्नु सक्दिनँ त्यो कुरा होइन, तर त्यो हुँदो रहेछ लाइफमा, you know, चार नचार मान्छेले गलत काम गरी पठाउँदो रहेछ, जानी जानी भयो, अन्जानमा भयो होइन, मेरोबाट त गल्ती भएको छ। त्यस्तै कुरोहरूले पनि मलाई मोटिभेट गर्छ कि मैले राम्रो काम गर्नुपर्छ भन्ने कि।
त्यसले कहीँ कहीँ एउटा लेसन।
लेसन त मैले धेरै जिन्दगीमा धेरै पाएँ। मैले भनौँ न अनुभवबाटै, मेरो सानो उमेरबाटै धेरै रेस्पोन्सिबिलिटीहरू लाइफमा एड भयो। त्यो कुनै दिन त्यो कुराहरू म सेयर गर्छु होला अलिकति सबै कुरा ठिकठाक भएपछि। तर या सानै उमेरदेखि रेस्पोन्सिबिलिटीहरू एड भयो लाइफमा, अनि बिर्सिने नबिर्सिने कुराहरू भयो, मेरै तर्फबाट ठुल्ठुलो गल्ती भयो, कसैले गल्ती गरेर गयो, त्यो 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 लाइफमा हुँदो रहेछ, धेरै कुराहरू छ।
भन्छ नि, एभ्री इभेन्टले चाहिँ त्यसले काइन्ड अफ पार्ट सिकाएर जान्छ अरे क्या।
हजुर एब्सोल्युटली हो।
त्यही पार्ट चाहिँ अब जीवनको भोगाई जुन भन्छ नि भोगाई, त्यहीले चाहिँ मान्छेलाई सक्सेसफुल बनाउँछ अरे क्या।
या, I agree, त्यो त हो।
अब हामी थोरै पिक्चर हेर्छौँ।
हो,
हामी धेरै पर गइसक्यौँ कि।
हो, ठिक छ।
ओके, राइट, हामी यतातिर पनि हेरौँ के के गर्छ दर्शक।
हो, दुई शब्द।
दुई शब्द जाओस् हाम्रो है।
महानायक राजेश हमाल सर हुनुहुन्छ, is my inspiration. सौभाग्य मिल्यो उहाँ। मैले लाइफमा दाइ हजुर कहिले सोचेको थिइनँ महानायक सर हजुरलाई भेट्छु होला, फोटो खिच्छु होला भनेर। तर by the grace of God, like I said earlier, म गडमा विश्वास गर्छु। मैले मेरो एउटा प्रोजेक्ट प्रवासी जीवन चाँडै आउँदैछ।
Okay, let's talk about more about this one. त्यो मुभीको बारेमा कुरा गरौँ।
या हो, प्रवासी जीवन मुभी फिचर्स फिल्म हो, मेन्टल हेल्थ सब्जेक्टमा छ, चाँडै रिलिज गर्ने सोचमा छु म। हाम्रो टिमले हार्डवर्क गरिरहेछ। सो मैले सोचेको जुन 19 हो कि 20मा वर्ल्ड रेफ्युजी डे रहेछ, त्यही दिनलाई टार्गेट गरिरहेको छु, किनभने अलिकति मोर मेक सेन्स हुन्छ कि जस्तो लाग्छ, किनभने हाम्रो ब्याकग्राउन्ड रेफ्युजी नै हो।
कहिलेसम्म आउने? ओके ओके।
सो त्यो प्रोजेक्टमा मैले स्क्रिप्ट कहानी लेख्दै गर्दाखेरि चाहिँ उहाँ सर हजुरलाई सम्झेँ क्या मैले, अनि उहाँ भइदिए भन्ने भयो। अनि साथीभाइहरूलाई मैले सोधेँ, यसमा महानायक सर हजुर राजेश हमाल सर हुनुभयो भने त कस्तो हुन्थ्यो होला नि भनेर मैले ब्रेक गरेँ, साथीहरूलाई सुनाएँ। अबुई दादा उहाँ हुनुभयो भने त अबुई भनेर भने साथीहरूले। त्यो भन्ने बित्तिकै मलाई प्रश्न दिमागमा वाइ भन्ने आयो क्या, किन किन मिल्दैन होला भन्ने क्या। अनि त्यो पछाडि मैले प्रेयर पनि गर्नु थालेँ उहाँलाई मेरो प्रोजेक्टमा पाऊँ भनेर, र मैले उहाँलाई फेसबुकमा राजेश हमाल टाइप गरेँ होइन, अनि उहाँको पेज भेटाएँ, अनि सर हजुर नमस्ते यताउता भनेर ठक्कसँगले म्यासेज छोडेँ। मैले प्रोजेक्टको कुरा गरिनँ फर्स्टमै त कहाँ गर्ने होइन, गरेँ मैले पठाएँ। अनि बेलुकातिर हेरेको म्यासेज आएको रहेछ, तर दिदीको, उहाँको होइन।
ए
अब त्यसको 2 दिन पछाडि मात्रै रियलाइज भयो कि मलाई हिज अ सुपरस्टार, म जस्तो त लाखौँ करोडौँ उहाँको फ्यानहरू छन्, कहाँ कहाँबाट उहाँलाई होइन एभ्री डे मेसेज कति जान्छ। म पनि त्यसमा एउटा एड त भएको हो, त्यही पनि हामी फ्रेन्ड फेसबुकमा छैनौँ, सो स्प्याममा गएर बसिदिन्छ रिक्वेस्ट मेसेजमा, त्यो त कति होला। अनि त्यो पछाडि मैले एक दुईजना मैले चिनेकै नेपालकै कलाकारलाई मैले सम्झेँ, अनि उहाँहरूबाट सहयोग माग्नु खोजेँ र सोफार उहाँहरूले सहयोग पनि गर्नु खोज्नुभयो। अनि त्यहाँदेखि मैले थाहा पाएँ कि उहाँ अमेरिका आउँदै हुनुहुन्छ भनेर चाहिँ।
ए आउनु भएको थियो नि त, हाम्रो भेट भएको थियो।
आउनु भएको थियो। अनि उहाँसँग जोडिएको अर्को नाम चाहिँ हो आदरणीय दाई हजुर धरेन्द्र रसाइली, जो क्यान्सेसमा हुनुहुन्छ, is a film director, एकदम असल दाई हुनुहुन्छ। यही बाफाकै थ्रुदेखि मैले अर्गनाइजेसनको लागि वर्क गर्दा गर्दै उहाँसँग पनि भेटेको थिएँ। मैले उहाँलाई पनि म फलानु यस्तो उस्तो भनेर बाफाको कुरा गरेको थिएँ। अनि उहाँले पनि भन्नुभएको थियो, भाइ मेरो पनि एउटा मुभी छ सरप्राइज भन्ने बनाएको छु, अनि मिलेर गरौँ न, राम्रो लाग्यो भन्नुभयो। अनि त्यतिकै हाम्रो मित्रता बढ्दै गयो। अनि उहाँले पछि भन्नुभयो कि म भाइ राजेश दाईलाई बोलाउँदैछु चिफ गेस्ट यो मुभीको लागि भन्नुभयो। अब म त दङ्ग परेँ, भनौँ न मेन मान्छे पक्रे जस्तो पनि भयो मलाई। अनि उहाँसँग रिलेसन पनि राम्रो थियो। अनि उहाँ आउनुभयो, अनि उहाँले मलाई अब सम्बन्ध राम्रो भएको कारणले भाइ म मुभीकै अब यताउता व्यस्त हुन्छु होला, दाइ हजुरलाई चाहिँ भाइले नि यसो टाइम दिनु पऱ्यो है, म अरूलाई त्यस्तो धेरै ट्रस्ट गर्नु पनि सकिनँ भन्नुभयो। म त यति खुसी भएँ होइन। अनि सर हजुरसँग फर्स्ट टाइम एक्चुली मेरै घरमा आउनुभयो उहाँ होइन, नसोचेको कुरा क्या। सर हजुर मेरै घरमा आउनुभयो, हाम्रै घरमा खाना खानुभयो उहाँले। म त एकदम प्राउड, म त मनमा नै कति त्यो रुएँ क्या, त्यो खुसीले हुन्छ नि, खुसीको आँसु। मेरो घरमा आउँदा बाबा मम्मीसँग बस्यौँ, फोटोहरू खिच्यौँ, यति खुसी। अनि त्यो पछाडि एक हप्ता पछाडि अब हल्का चिनजान भएपछि चाहिँ 2-4 दिन पछाडि सायदै उहाँलाई मैले अब डराउँदै, अब म त अब मेरो त के औकात र उहाँको सामने मुख खोल्नै पर्ने होइन, र पनि अब आँट गरेर मैले भनेँ, सर हजुर एउटा यस्तो यस्तो प्रोजेक्ट छ भनेर मैले विस्तृत रूपमा भन्ने कोसिस गरेँ। त्यति बेला मलाई पनि थाहा छैन, लाइक अब डर पनि थियो होइन, अब आफूले मानेको इन्सपिरेसन त्यत्रो महान हस्ती आफ्नो सामने, मैले I think राम्रै कुरा बोलेँ होला अहिले सम्झिँदाखेरि होइन, त्यही भएर त उहाँले पनि हुन्छ भन्ने राम्रो सरल तरिकाले भन्नुभयो। त्यहाँदेखि त मैले त ठक्क गाडी एक ठाउँ बिसाउने बित्तिकै मैले फ्री टाइम एक्लै पाउने बित्तिकै केटाहरूलाई कल गरेँ क्या, मेरो टिमलाई, सर हजुरले हुन्छ भन्नुभएको छ, म विचार गर्छु भन्नुभएको छ, केटा हो 90% कन्फर्मै भन्नु, यति खुसी भएर अघि सुनाएँ क्या मैले केटाहरूलाई। फेरि प्रेयर पनि गरेँ उहाँ चाहिँ प्रोजेक्टमा पाऊँ भनेर। एन्ड then उहाँले फेरि अब एकचोटि मात्रै भनेको, अब त्यसमा म कन्फर्म मानौँ कि के गरौँ, फेरि कुरा घुमाएर डराउँदै बा गाली खाने कि के हो, अब डर होइन। अनि फेरि सेकेन्ड टाइम पनि कुरा घुमाएर ठोकाउनु खोजेँ। अनि उहाँले भन्नुभयो म टेक्सास बिजी हुनुहुन्थ्यो उहाँ, धेरै बिजी हुनुहुन्थ्यो त्यति बेला, एक्रोनमा ठाउँ ठाउँमा उहाँको प्रोग्रामहरू भइरहेको थियो। अनि उहाँले भन्नुभयो टेक्सास जाँदैछु, टेक्सास पछाडि चाहिँ मेबी के हुन्छ म तपाईँलाई भन्छु नि ल भन्नुभयो। यति मजाले बोल्नुहुन्छ उहाँ होइन, उहाँको छोरा सम्मान म, तर पनि उहाँले यति सम्मानको स्वरूप बोल्नुहुन्छ, सबैलाई एउटै नजरिया छ क्या उहाँको, एकदम उहाँको त्यो पर्सनालिटी क्वालिटी। अनि उहाँले टेक्सास पुगेर भन्नुभयो, ल श्यामजी 11 र 12 मेरो डेट ओपन छ है, सोच्नुहोस् है भन्नुभयो। म त यति खुसी भएँ दाइ हजुर होइन, आँखाबाट आँसु झऱ्यो होइन, केटाहरूलाई कल गरेँ भने हामी सबै खुसी भयौँ होइन। या अनि भनौँ न त्यत्तिकै उहाँ महानायक हुनुहुन्न क्या, उहाँको सरलता, म को हो र उहाँको सामने, न मैले उहाँलाई रुपियाँ पैसाले किनेको पनि होइन, उहाँलाई मैले एक्चुली बजेट टाइट थियो, मैले भने सर हजुर बजेट यस्तो, उहाँले भन्नुभयो है तपाईँहरू आफ्नो काममा ध्यान दिनुहोस्, पेमेन्टको टेन्सन नलिनुहोस्, मलाई केही पर्दैन, तपाईँहरू आफ्नो काम राम्रोसँगले गर्नुहोस् भनेर उल्टै सम्झाउनु भयो क्या। त्यत्तिकै महानायक उहाँलाई भनेको होइन, त्यत्तिकै मान्छेले उहाँलाई आँखाको नानीमा सजाएर राखेको होइन क्या, म त त्यो प्रत्यक्षदर्शी हो नि त, I'm a big fan. अब भनौँ न उहाँसँग त लगभग 1-2 हप्ता जस्तो समय बिताउने सौभाग्य पाएँ होइन। उहाँको त्यो बोल्ने स्टाइल, उहाँको खाना खाने स्टाइल, वर्कआउट गर्ने स्टाइलहरू भनौँ 2 हप्तामा अलिकति चाहिँ थाहा छ। अनि त्यहाँबाट पनि यति धेरै म इन्सपायर भएँ क्या उहाँको त्यो भनौँ न क्वालिटी, पर्सनालिटी।
यहाँ पनि आउनुभएको थियो हाम्रो यिनीहरू दिपक।
ओ या म पनि आएको थिएँ।
ए हाम्रो भेट भएको छ त मान्छे जस्तो छ।
हजुर हजुर, मेरो एकदमै प्रिय दिदीहरू हुनुहुन्छ होइन, एकजना रिलको आमा, एकजना रिलको दिदी, तर म चाहिँ उहाँहरूलाई रियल आमा र रियल दिदीको ट्याग दिनु पनि सक्छु, चाहन्छु पनि, किनभने सरिता दिदी हजुरले यति ठुलो गुण लाउनु भएको छ, अब यत्रो ठुलो कलाकार होइन, अब हामी जस्तो फुच्चे उहाँको सामने अब न एक्सपिरियन्स न केही, दिदी हजुर यस्तो एकदमै एकदमै त्यो हुन्छ नि सुटमा अब कति धेरै अब्सट्राकल्सहरू आउँदाखेरि त्यो च्यालेन्जेस सिचुएसनमा पनि मजाले एडप्ट गरिदिनु भयो। कहिले पनि उहाँले त्यो भनौँ न अनकम्फर्टेबल फिल बनाउनु भएन क्या हामीलाई। हामी जस्तो ठाउँमा बस्यौँ, जस्तो खाँदै थियौँ हुन्छ नि, उहाँले कुनै म त यो खान्छु अथवा मलाई यस्तो केही भन्नु भएन। यति मायाले हामीलाई माया आमा जसरी नै हामीलाई मुभीमा सम्हाल्नु भयो क्या। एउटा पोइन्टमा त मलाई उहाँको सामने सुरु सुरुमा पर्फर्मेन्स गर्न गाह्रो थियो क्या, आफूले मानेको कलाकार टिभीमा देखेको, अनि म त पुरा अब नयाँ आर्टिस्ट होइन, भिजेको मुसा जस्तो अवस्थामा थिएँ। त दिदीले आफै मलाई सम्हाल्नु भयो, हात पक्रेर यस्तो है भन्नुभयो। सो आफूभन्दा सिनियर मान्छेले त्यसरी कम्फर्ट गरिदिँदाखेरि आफूलाई पनि त्यो आनन्द आउँदो रहेछ, आफूलाई पनि त्यो कम्फर्ट हुँदो रहेछ। सो त्यो पछाडि सजिलो भयो। अनि या दिदी हजुरले ठुलो गुण लाउनु भएको छ। अनि इनफ्याक्ट उहाँकोबाट म ब्लेसिङ पनि थाप्छु। अहिलेसम्म मैले महानायक सर र उहाँ दिदी हजुरको चाहिँ ब्लेसिङ यो थाप्ने मौका पाइरहेको छु भेट्दाखेरि होइन। अनि यता मेरो दिदी हुनुहुन्छ अरुणा कार्की, मेरो आफ्नै दिदी भन्नु किन चाह्यो भने नि, खालीपनमा म एकदम नयाँ मान्छे, दिदी हजुर त अब नेपाली फिल्म इन्डस्ट्री ए लेभलको आर्टिस्टसँग अलरेडी काम गरेको, अनि दिदी अमेरिका हुनुहुन्छ भन्ने थाहा पाएर चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ। अनि अप्ठ्यारो लागिरहेको थियो होला, के भन्ने हो, मेरो एक्सपिरियन्सको बारेमा सोध्ने होला भनेको थिएँ, तर केही सोध्नु भएन, आउनुभयो होइन। अनि मेरो घर फेरि मेरो पिक सिजन थियो, कम्पनीमा काम गर्ने मान्छे, काममा जानुपर्ने, दिदी हजुरलाई घरमा छोडेर म काममा, तर घरमा बस्दाखेरि पनि मेरो मम्मी बाबासँग कति मजाले मिलनसार, हाम्रो पाहुना हो नि त होइन, तर आफै पकाएर क्या, बाबा मम्मीलाई पकाउनै नदिनु भएको, दिदी हजुरले नि सबै खानेकुराहरू पकाएर खुवाउनु भएको क्या हामीलाई। त्यस्तो आँखामा राख्दा पनि बिजाउनुहुन्न क्या दिदी हजुर। अनि पेमेन्टको कुरामा पनि उहाँले थाप्नै भएको थिएन, एयरपोर्टमा ब्यागमा मैले जबरजस्ती होइन मान्नु, बाबु पर्दैन पर्दैन, हजुर
थाहा त भयो नि भाइले लगाएको पैसा भनेर थाहा भयो
होइन, मैले दिइरहेको छु दिदीले प्लिज। अब त्यो अगाडि पनि उहाँले रेजिस्ट गर्दै हुनुहुन्थ्यो, बाबुहरू स्ट्रगल गर्दैछु मेरोबाट भन्नुभयो, तर मैले चाहिँ अब उहाँ पनि महान कलाकार हुनुहुन्छ होइन, सबैले मानेको कलाकार, अब हामी फुच्चा फुच्चीले बनाएको फिल्ममा पनि आएर खेलिदिइराख्नु भएको छ, उहाँको कलाको त हामी के भन्छ कम्पेन्सेट गर्नु सक्दैनौँ, तर पनि एउटा आउट अफ लभ उहाँलाई मैले चाहिँ दिनु खोजेको, दिदीलाई दिनु खोज्छु, थाप्नै भएन। अनि मैले जबरजस्ती ब्याग खोलेर त्यो परबाट हेर्दाखेरि चाहिँ मैले त्यो हेरेसमेन्ट गरे जस्तै देखेको थियो होला क्या त्यो अवस्था एयरपोर्टमा, त्यही पनि। अनि मान्नु भएको थिएन,
पुलिसले त हेरिरहेको थियो होला नि
धन्न होइन, पुलिसले हेर्नु थियो भने चाहिँ ए भन्थ्यो होला सायदै, किनभने दिदीले अब भनौँ न आफ्नै भाइहरू सम्झेर केही गर्दैछु अमेरिका जस्तो ठाउँमा भनेर भोलिन्टियरली, उहाँको त्यो महानता हो। तर मेरो पनि त रेस्पोन्सिबिलिटी हो, मेरो टिमको स्पेसली म भन्ने थिएँ, मेरो टिम जति पनि खालीपनमा जोडिने हुने, मङ्गल दाई डिरेक्टर, रुबेन भाइ, हामी जति पनि थियौँ त्यो टिममा, हाम्रो टिमले चाहिँ उहाँलाई सपोर्ट, एउटा सपोर्ट भन्नाले एउटा out of love, out of love हामीले दिदी हजुरलाई। सो यहाँ उहाँहरू मेरो रिलको मदर, रिलको दिदी जस्तो देखिनु, दुईजनाले एक्चुली मेरो म आमाकै भूमिका निभाउनु भएको छ, तर पनि अब म उहाँलाई चाहिँ मोरली दिदी दिदी प्रकारले लिन्छु उहाँको र मेरो रिलेसनसिप होइन। सरिता दिदीसँग चाहिँ काइन्ड अफ मदर टाइपको रिलेसनसिप छ मेरो। सो या।
नेक्स्ट।
ओ उहाँ त या
हिरो छ त नि, हिरो अलरेडी।
उहाँ या भानु तिवारी, म पनि तिवारीको भान्जा, हामीलाई थाहा थिएन
रिलेसन।
गफ भयो पछि मात्रै पो, अब नेपालीमा त्यस्तो हुँदो रहेछ क्या, गफ गफमा यताउता सोद्धा सोधासोध भइहाल्छ। एउटा पोइन्टमा पुगेपछि थाहा भयो कि हामी त मामा मामा भानिज रहेछौँ।
उसलाई पनि थाहा थिएन रहेछ?
उहाँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। तर एकदम he is down to earth होइन, अब उहाँ मभन्दा सिनियर हुनुहुन्छ, अब पछि त झन् अब मेरै भान्जा भन्ने उहाँलाई भएपछि झन् धेरै माया इन्करेज गर्नुभयो, मेरो प्रत्येक प्रोजेक्टहरू उहाँले सेयर गरिदिनुहुन्छ, इन्करेज पनि गर्नुभएको छ, मल्टिपल टाइम कल गरेर राम्रो गर्दैछौ, किप it up भन्नुहुन्छ, एकदम he is down to earth man.
ऊ चाहिँ मेरो क्लासमेट हो।
ए हो र? Okay okay okay.
अस्ति हाम्रो जिबिए 2000 ब्याच क्या, हामी लगभग 45-50 स्टुडेन्ट चाहिँ भेला भएको थियौँ क्या, पिकनिक भएको थियो हाम्रो।
हजुर हजुर, ओ ओके।
त्यो के अरे त्यो ओल्ड म्यान क्याम्प भन्ने छ नि, त्यता गएको थियौँ क्या, हकिङ हिल्समा चाहिँ हाम्रो I think 2 days हामी बसेको थियौँ एउटा घर लिएर।
हकिङ हिल्स। ए एउटै ब्याच हुनुहुन्छ।
त्यतिखेर चाहिँ 2 दिन खतरा भएको थियो नि, अब डान्स सान्स केटाहरू लगभग लगभग 20-22 वर्ष पछाडि भेट हुँदाखेरि कस्तो होला हाम्रो टिममेटहरू होइन।
हजुर हजुर।
सबैजना डान्स राम्रो भएको थियो।
ओ मेरो मामा हुनुहुन्छ यहाँ।
गुड गाई हो।
ए he is yeah, muscle त दामी बनाउनु भएको रहेछ।
दामी।
ओहो या, मेरो डियर भाइहरू, म घरको कान्छा छोरा हो होइन, मदेखि तल कोही पनि भाइ बहिनीहरू छैनन्। सो मैले मानेको मेरो आफ्नै भाइहरू र उहाँहरूले पनि मलाई आफ्नै दादा सम्झिनुहुन्छ र भाइहरूको ठुलो कन्ट्रिब्युसन छ टु बी अनेस्ट। मेरो कुनै कुरालाई पनि भाइहरूले अहिलेसम्म नाइ भनेको थाहा छैन। या मेरो अहिलेसम्मको प्रोजेक्टहरूमा केही कन्सेप्टहरू आउँदा भाइ रातिको उहाँहरूलाई म रातिको 2-3 एनी टाइम कल गर्नु सक्छु क्या। अनि कन्सेप्टहरू आउँदाखेरि अँ दादा मन पऱ्यो अथवा उहाँहरूलाई लागेको दा यसमा यस्तो गर्दा पनि हुन्छ है भनेर आइडियाहरू दिनुहुन्छ होइन। अनि मोर लाइकली हामी तिनजना छौँ अहिलेको घडी टिममा।
राम।
अगाडि क्यामेरा बोक्ने लक्ष्मण ल्याक्स, म ल्याक्स भन्छु मेरो भाइ। अनि यता पछाडि राम ल्याक्स जम्ले हुन् भाइहरू।
उनीहरूले
भेरी ट्यालेन्टेड। ओएसयुबाट ग्रेजुएट पनि गरेको फिल्म लाइनमै। मेरो मुभीको सर्ट फिल्महरूको प्रिटी मच डिरेक्सन चाहिँ म ल्याक्स भाइलाई जिम्मा दिन्छु। अनि टेक्निकल एस्पेक्टमा चाहिँ राम भाइ हुनुहुन्छ, क्यामेरा, हाम्रो प्रोजेक्टको सिनेटोग्राफर, एडिटर राम भाइ चाहिँ एकदमै बेस्ट एडिटर लाग्छ मलाई। अनि ल्याक्स भाइ चाहिँ he's a director but he's best at working with artist. एकदमै he knows how to deal with newcomers अथवा इभन प्रोफेसनल आर्टिस्टहरूसँग पनि he knows how to deal. Maybe यो भाइहरूले अब त्यो पढेर ब्याकग्राउन्डै त्यो भएर पनि होला होइन। या
टाइम म्यानेजमेन्टमा होइन त्यो कुराहरूमा। ओके, अब यस्तै कलाकारहरू यस्तै व्यक्तिहरूको खाँचो हुन्छ।
हजुर।
अब किनभने यस्तो व्यक्ति त श्याम भाइलाई चाहियो।
हजुर।
जतिखेर पनि।
हजुर। एउटा कुरा दाइ हजुर कि एभ्री स्लाइडमा म तर्सिरहेको छु। तपाईँले मेरो बारेमा धेर थोर स्टडी गरे जस्तो पनि लाग्यो।
किनभने अब श्याम भाइ त अब हाम्रो नजिकै भने बसे पनि नजिक हो,
तर मुटु ढुकढुक हुँदैछ भरे फ्ल्याटै एक्सको फोटो आयो अरे पो अरे जसखेरि
अर्कै आउनु सक्छ, त्यो दुईवटा तिनवटाको कुरा आएको थियो, एउटा त पर्छ होला।
हो र?
एउटा त पर्न सक्छ। भरे उत्तर चाहिन्छ है।
ओहो या, यही प्रोजेक्टको कुरा गरेको खालीपन। यसमा हाम्रो आदरणीय दाई हजुर मङ्गल भुजेल, उहाँ प्रिय दादा हुनुहुन्छ, उहाँ डिरेक्टर राइटर हुनुहुन्छ यो मुभीको। सिनेटोग्राफीमा रुबेन भाइ अनि अमृत विश्व, उहाँ मेरो साथी, उहाँले पनि उहाँको त्यहाँ क्रेडिट पनि रहेछ सिनेटोग्राफीमा। अनि सो अनि यहाँ देखिएको कलाकारहरू मेरो सहकालीन मित्रहरू हुनुहुन्छ, आदरणीय सर गगन सुवेदी जो पडकास्टर पनि हुनुहुन्छ।
अब फ्युजन फन्ड।
या फ्युजन फन्डको यस अहिले कोलम्बस
ज्याका पल पो रहेछ त, जताततै त पनि हो, होइन पनि हो,
अबै उहाँ लोन अफिसर पनि हो, होइन उहाँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ। Actually he's a phenomenal actor है एकदमै।
त्यही त।
मेरो अपकमिङ मुभी प्रवासी जीवन जुन आउँदैछ, गगन सरले मलाई स्याडोमा राख्नु भएको छ क्या।
Really?
अब हो नि, and I'm not kidding, I mean it. हामीले अब एडिटमा बसेर हेर्दाखेरि मलाई चाहिँ त्यो फिल भयो र हामी मेरो टिम बसेर हेर्दा पनि लाइक हामीले पनि त्यो एग्री गरिरहेको छौँ क्या, उहाँको त्यो लेभलको पर्फर्मेन्स छ। अनि उहाँले अब उहाँलाई सुहाउने क्यारेक्टर, फेरि मैले उहाँलाई त्यो क्यारेक्टर दिँदाखेरि मैले इन्भिजन पनि गरेको थिएँ क्या, उहाँले चाहिँ यो रोल चाहिँ थर्काइदिनुहुन्छ भन्ने, गना निल्ड it भनेको थिएँ, त्यही नै भयो। But I wanna see him अरू अरूमा पनि होइन, he is very. अनि उहाँको क्वालिटी अर्को कुरा, एक वर्ष पछाडि कन्टिन्युटी सिन थियो प्रवासी जीवनकै, कम्प्लेन नगरिकन उहाँले अब हेयर कट कन्टिन्युटी चाहियो नि त, त्यो लुगा चाहियो कोही बेला त हामी त अब एक वर्षमा यही लुगा त मेरो नेक्स्ट इयर हुन्छ भन्ने हुँदैन, तर उहाँले अब जे भयो भने टेक केयर गरेर राख्नु भएको रहेछ। हेयर कटमा पनि अब आफै सालुनमा गएर कन्टिन्युटीमा ध्यान दिनु भएको थियो होइन। अनि विदाउट कम्प्लेन अब एक वर्ष पछाडि सर त्यो अस्तिको रहेको थियो नि कन्टिन्युटी छ भन्ने बित्तिकै हो सर लु टाइम डेट भेन्यू आइदिनु भयो, कति स्मुथली भयो, त्यो उहाँको क्वालिटी मनपर्छ। अनि यता मेरो अर्को आदरणीय मित्र Prithvi Thatal, he's a very good looking handsome guy, one of my close friend. अनि हिज अ मोड के भन्छ गुड फोटोग्राफर पनि, धेरै प्यासनेट फोटोग्राफर हुनुहुन्छ, ए yeah, he's a graphic designer too.
ग्राफिकहरू पनि गर्दो रहेछ।
मेरो रिसेन्ट भन्नु यही पनि उहाँले डिजाइन गर्नुभएको। अनि अब यता अघि मैले भने मेरो दिदी अरुणा कार्की दिदी हजुर, अनि यता हाम्रो लिभिङ लेजेन्ड हाम्रो कम्युनिटीको होइन आदरणीय डिरेक्टर सन्तोष रामदम सर, झुपडीको जिन्दगी
देखि सुरु है, खतरा खतरा मुभीहरू आइरहेछ।
अनि यता अब
रुबेनको कुरा गरौँ थोरै।
ओ
मलाई चाहिँ सरप्राइज भयो क्या, म एकदम क्या
रुबेनको बारेमा
यो त अनि फोटोग्राफी भिडियोग्राफी गर्दा गर्दा सिङ्गिङ पनि उति कडा गर्दछ नि त।
होइन भाइले त सबै कुरा मलाई पनि डर।
खाने भयो त संसार।
अँ, संसारै भाइकै जस्तो भइसक्यो। तर होइन, रुबेन भाइको मलाई मनपर्ने एउटा, मैले भाइलाई पनि भनेको छु, भाइको अँ, मसँग यो यही खालिपनमा पनि छ।
एक्ट पनि गरेको छ।
लाइक एकदमै यो मुभी हेर्नुभयो भने रुबेन भाइको कमालको एक्टिङ नेचुरल छ।
डेन्जर छ क्या उसको एक्ट चाहिँ। रिसाएकोहरू क्या त्यो उसले।
हो।
होइन, मलाई यस्तो हेर्दा त रुबेनले नि यो खालको यतिसम्म गर्न सक्छ भन्ने मलाई त्यस्तो फिल लाग्दैन क्या उसको यसो हेर्दाखेरि।
हो।
होइन, तर मान्छेमा त्यो ट्यालेन्ट
छ, भाइसँग छ। एक्चुली भाइहरूको मङ्गल दा, उहाँको दाई हुनुहुन्छ मङ्गल भुजेल, उहाँहरूले पहिला फेसबुकमा उहाँहरू धेरै इन अ वे भाइरल हुनुहुन्थ्यो। उहाँहरूको एउटा मदर्स डे हो कि समथिङ एउटा उयसमा रुबेन भाइ पनि खेल्नु भएको थियो। त्यो मिलियन्स हो कि कति भ्युज गएको थियो क्या त्यति बेला। सो रुबेन भाइमा त्यो ट्यालेन्ट छ। अनि ओके, भाइको बारेमा चाहिँ एउटा कुरा चाहिँ मलाई मनपर्ने भाइको क्युट स्माइल हो क्या। Yeah, he got very cute smile.
म जतिखेर कल गर्छु नि, एकदम क्या, एकदम लोयल क्या।
हजुर, ए या, he is एकदम भाइको फेरि अब हामी त अब कहिलेकाहीँ ह्याङआउट गर्छौँ, is honest गाई लाग्छ मलाई। अब जस्तै केही छ भने तपाईँलाई सिधै प्रश्न गरिदिने क्या, he don't. अब मलाई लाग्छ है, अब मैले एक्सपिरियन्स गरेको भाइसँग चाहिँ के छ भने मेरो बारेमा भाइले केही सोच आइरहेछ भाइको दिमागमा भने श्याम दाई भनेर सिधै भनिदिने क्या, त्यो घुमाएर ऊ केही छैन। अनि त्यो क्वालिटी मलाई मन पनि पर्छ। सुरुमा कोही बेला कति प्रश्नहरू या कति सवालले इन्टिमिडेट फिल हुन्छ होला सिचुएसन अनुसार, तर त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मान्छेलाई। तपाईँप्रति जे छ त्यही कुरा भनिदिँदाखेरि लङ टर्ममा राम्रो हुन्छ क्या, इमिडिएटली अलिकति केही भयो भने या हजुर, होइन, thank you for this picture.
क्लियर हुनु पऱ्यो नि सबै कुराहरू।
Yeah, पोस्टर,
दामी छ सबै हाम्रो कलाकारहरू।
ओ या, Nakshatra Foundation presents Addiction to Recovery. यो म मतलब म नयाँ नयाँ थिएँ फिल्म लाइनमा, अनि त्यति बेला एकजना कोलम्बसबाटै एकजना हाइडोज भएर ड्रग्सको सिलसिलाबाटै उहाँको के भन्छ असामयिक निधन पनि भएको थियो। अनि त्यो कुरोहरू अनि अरू अरू कुराहरूले मेरो मन छोइरहेको थियो। अनि ड्रग्सको विषयमा कुलत सम्बन्धित मुभी बनाउँछु भनेर मैले मेरै कहानी हो, यसमा हाम्रो स्क्रिन प्ले र डिरेक्सन काशी कडेल दाइले गर्नुभएको छ। अनि मेरो को एक्टर के अस्मिता रसाइली, अस्मिताजी एकदमै फिनोमिनल एक्टर होइन। अनि उहाँको क्वालिटी मैले अहिले ठक्क थुप्रो भयो हामीले नभेटेको, अब त्यही प्रोजेक्टकै बेलामा भेट भएको थियो। अहिले झलस्स सम्झिँदाखेरि अब एक्टिङहरू त उहाँको धेरै राम्रो छ, तर मैले सम्झेको चाहिँ सुटको बेलामा हुन्छ नि त के के काम गर्नुपर्छ क्या, फ्याट्टफुट्ट लाइट सार्नुपर्छ कहाँ के, त्यस्तोमा एकदमै याद गर्ने क्या, त्यो एउटा लिडरसिपको क्वालिटी थियो। अनि अलिक पछि उहाँले डिरेक्सन पनि गर्नुभएको थियो। सो
के पो निकालेको जस्तो लाग्छ हौ?
मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर थाहा चाहिँ छ उहाँले मुभी खेल्नु भएको थियो, उहाँले डिरेक्ट गर्नुभएको थाहा छ। सो भनौँ न उहाँमा त्यो क्वालिटी क्या, अब त्यो एडिक्सन टु रिकभरीमा उहाँले एज एन एक्ट्रेस मात्रै होइन,
एउटा
म्यानेजमेन्टमा डिरेक्सनको कति कुरोहरू टेक केयर गर्दै हुनुहुन्थ्यो क्या। सो या त्यो सम्झेँ मैले उहाँलाई। अनि यता अब हाम्रो मोडल हुनुहुन्छ तुलसा बराल, उहाँले यो म्युजिक भिडियोभन्दा अगाडि चाहिँ मेरै मुभी प्रवासी जीवनमा मलाई सानो रोलको लागि एउटा एक्ट्रेस चाहिरहेको थियो। अनि उहाँलाई मैले एप्रोच गरेँ, ठिक छ श्याम भन्नुभयो, एकै एकै वचनमा आउनुभयो, काम गरिदिनु भयो। अनि त्यति बेला लाइक हामीले त्यो स्क्रिन टेस्ट गर्ने पायौँ क्या, क्यामेरामा कस्तो राम्रो, अब सी is a beautiful, अहिले पनि अब राम्रै हुनुहुन्छ, तर क्यामेरामा कतिको क्यामेरा फेस हुन्छ नि त। सो त्यति बेला अब हामीलाई थाहा भयो कि हुन्छ नि उहाँलाई क्यामेरामा अझै राम्रो देख्दो रहेछ भन्ने भयो। अनि ठक्क मलाई पनि अब म्युजिक भिडियोको अफर आयो मङ्गल दाकोबाट, रुबेन भाइकोबाट। अनि एक्ट्रेस खोज्दाखेरि मैले उहाँलाई एप्रोच गरेको थिएँ होइन। अनि उहाँको पनि I think पहिलो म्युजिक भिडियो हो, अनि उहाँले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। अनि she is very independent woman होइन, उहाँको एकदमै त्यो कन्फिडेन्ट मलाई मनपर्छ क्या। या
हामीले यो एडिक्सनको, सरी एडिक्सनको त्यो के हामी पनि गएको थियौँ।
प्रिमियरमा
त्यो हेरिटेजको के समथिङ हेरिटेज,
हिमालयन हेरिटेज थियो त्यति बेला। I think अहिले नेम चेन्ज भएको छ कि I don't know, त्यो थाहा भएन।
नेम चेन्ज भएको छ,
बट ओके, एडिक्सन टु रिकभरीको कुरा गर्दा मैले एउटा नाम झन्डै भुलेछु, पाप लाग्थ्यो मलाई नत्र, अर्जुन सुवेदी, उहाँ दाई हजुर जो नक्षत्र फाउन्डेसनको सिइओ हुनुहुन्छ। यो भिजन लिएर म दाई हजुरकोमा गएँ, दाई हजुर यस्तो यस्तो छ भन्नुभयो। उहाँले एकै वचनमा यति बजेट चाहिन्छ भनेको बजेट साथसाथै कति दिन लाग्छ भन्नुभयो। अब मैले भने अब एक हप्ता जस्तो मात्र सक्छौँ दाइ हजुर भनेको। हामी चारजना कोर टिमलाई उहाँले लाइक हामीले आस्क नगरिकन चेक दिनुभएको थियो क्या। अनि त्यो उहाँको महानता क्या। अनि मतलब म दाइ हजुरको गुण कहिले बिर्सिँदिनँ त्यो, किनभने मेरो त्यो पहिलो दोस्रो प्रोजेक्टहरू थियो, त्यति बेला त म धेरै नयाँ थिएँ।
स्ट्रगलिङ टाइम थियो नि,
अनि अहिले पनि स्ट्रगल छ, तर त्यति बेला त मेरो अस्तित्व खासै केही थिएन नि त। र पनि अर्जुन सरले मलाई या त्यो जुन साथ दिनुभयो त्यो कहिले बिर्सिन्न।
ट्रस्ट थियो नि त, ट्रस्ट गरेर।
र रिसेन्ट टाइममा अहिले पनि अर्जुन दाईलाई कल गरेँ भने नाइ भन्नुहुन्न। I don't think so उहाँले कसैलाई पनि नाइ भन्नुहुन्न, उहाँको क्वालिटी नै त्यही छ क्या। अनि यहाँ सम्झिन चाहे अर्जुन सुवेदी सरलाई पनि।
Okay, next.
ओ या इन्द्रवती क्रिएसनसँग यो
2000 फेब्रुअरी, झन्डै यतिखेरै फेब्रुअरीतिर रहेछ 9। आज चाहिँ अब आज कति तारिक हामी
अहिले
कता हो, फेब्रुअरी 23 रहेछ।
ओके
भनेपछि झन्डै 2, 4, 5 वर्षको, 3 वर्षको फरकमा।
3 वर्षको फरकमा या यो चाहिँ अब भनौँ न मलाई जस्ट भ्यालेन्टाइनमा केही गरौँ जस्तो लाग्यो। अनि एबिगेल लोहार जो मेरो एक्ट्रेस हुनुहुन्छ होइन, उहाँको चाहिँ मैले मेरो एक्चुली छिमेकी पनि हो नेपालबाटै होइन, बुनु हामी अब सँगै गाउँले एउटै सेक्टरको। अनि यहाँ आएपछि उहाँले टिकटक हुँदै रिलहरू हालेको देखेँ, कस्तो राम्रो पर्फर्मेन्स गरेको देखेँ, अब चिनेकै जानेको। अनि मैले यस्तो यस्तोमा इन्ट्रेस्टेड हो भन्दा हो त दादा भनिन्। अनि मिलेर काम गर्नुपर्छ फ्युचरमा भने हुन्छ भनिन्। अनि त्यतिकै यो प्रोजेक्टमा एक्चुली एडिक्सन टु रिकभरीमा मैले काम गरेको थिएँ। अनि त्यो पछाडि चाहिँ यो मुभीमा हामीले काम गरेको थियौँ officially.
okay Okay, ल
So yeah see okay Bunu yeah Abigail पनि होइन, बुनु पनि एकदमै डेडिकेटेड एक्टर हुनुहुन्छ होइन। She is extremely talented, धेरै पोटेन्सियल भएको एक्टर हो उहाँ।
ओके, त्यही हो, धेरै राम्रो राम्रो गरिरहेको छ कि अहिलेको अब यङ है जेनेरेसनहरू आइरहेको छ।
या हजुर
के यो त बिग टिम पो आयो त।
हो, यो चाहिँ हाम्रो न्यू मेमोरिजको सुटको बेलामा होइन, यता हाम्रो अमृत लोकान्द्री क्यामेरा सिनेटोग्राफर उहीँ हुनुहुन्छ। अनि एक्चुली यो न्यू मेमोरिजको राइटर डिरेक्टर पनि उहीँ हुनुहुन्छ, एडिटर पनि सबै थोक उहीँ हुनुहुन्छ भनौँ न, उहाँकै भिजन थियो। अनि यतापट्टि अघि मैले भने मेरो मित्र पृथ्वी ठटाल हुनुहुन्छ।
यो यता
अनि यहाँ बिचको चाहिँ ईशा गुरुङ, उहाँ पनि एकदमै राम्रो कलाकार हो। मेरो पहिलो प्रोजेक्टको हिरोनी नै उहाँ हो क्या, एक्ट्रेस। मैले चाहना गरेँ। अनि मेरो एक्चुली दिदीको साथी हो ईशा चाहिँ। अनि उहाँलाई पनि धेरै अगाडिदेखि दिदीको थ्रुदेखि चिनेको थिएँ। अनि मैले सुनेँ कि उहाँ पनि मुभीतिर इन्ट्रेस्टेड हुनुहुन्छ, एक दुईवटा म्युजिक भिडियो खेलेको भने सुनेँ। अनि मैले उहाँलाई एप्रोच गरेँ, म पनि इन्ट्रेस्टेड छु, एउटा प्रोजेक्ट गर्न आँटेको, साथ दिनु नि भने। अनि हुन्छ, कहिले के भन्नुभयो। अनि उहाँले साथ दिनुभयो। त्यो आलम क्रिक भन्ने एउटा सानो पोखरी छ, आलम क्रिक बिच भन्ने छ उहाँ कोलम्बसमा, यस्तो चिसो थियो, त्यहाँनिर सुट गरेको सम्झिन्छु क्या उहाँसँग, त्यो चिसो भुइँमा बसेको उठेको चिसोमा होइन।
ए हो,
अनि उहाँ अनि त्यो सम्झिँदाखेरि म राजु राई मेरो साथीलाई सम्झिन्छु, नर्थ डाकोटाबाट हुनुहुन्छ, he was the cameraman होइन। त्यो आलम क्रिकको पानी यति चिसो थियो, बरफ खालको चिसो के, त्यस्तोमा पनि उहाँले लगभग मोर देन 8-10 मिनट्स पानीभित्र बसेर क्या, अब पानीबाट बाहिर, यहाँ पानीबाट बाहिर निक्ल्यौँ न भन्दाखेरि फेरि भित्र पस्दा प्रब्लम हुन्छ।
रियली?
अब हामी नयाँ आर्टिस्ट रिटेक गरिरहेको थियो, तर उहाँले चाहिँ हाम्रो आर्टिस्टको चाहिँ त्यो उयो नबिग्रियोस्, पर्फर्मेन्समा तलमाथि नआओस् भनेर म यहीँ बस्छु, लाइक रिटेक भयो भने केही छैन भन्ने हिसाबले उहाँले त्यो चिसो खपेर एज अ क्यामेराम्यान यति स्ट्रगल गर्नुभएको थियो
तर पानी चाहिँ भित्र चाहिँ तातो हुन्छ होइन, माथि अलिकति सर्फेसमा चिसो हुने हो, आइस भएछ भने
होला, त्यो पनि होला त होला होइन। तर जस्तै हाम्रो पनि एउटा सानो सिनमा पानीभित्र पस्नु थियो, यति चिसो थियो क्या, लाइक लिटरली चिसो, बरफ पानी जस्तै थियो।
अलि फ्रोजन भइसकेको कुरा हो नि त।
या अनि या मेरो यो न्यू मेमोरिजको टिम हो हाम्रो होइन। अनि यहाँ अमृतजी, उहाँ चाहिँ अपकमिङ हाम्रो प्रवासी जीवनको सिनेटोग्राफर पनि हुनुहुन्छ। या उहाँहरू या मेरो फ्रेन्ड सर्कलमा पर्नुहुन्छ उहाँहरू तिनैजना।
ओके, भनेपछि हामीले मोटामोटी सिद्ध्यायौँ।
हजुर।
ल सबैजनालाई अब हामी ब्याक टु हामी यसमा जान्छौँ। अब त्यही हो, दुई शब्दको कुराहरू सिद्ध्यायौँ हामीले। अब हामी थोरै कुरा गर्छौँ, अलिकति हाम्रो अलि लामो पनि भइसक्यो होला।
हजुर हजुर, धेरै
है, अझै गर्ने गफ गर्ने कुराहरू धेरै छन् हुँदा हुँदै पनि। अब जीवनमा है, जस्तै अब श्याम छेत्रीलाई छस्स हेर्दाखेरि त्यस्तो नराम्रो कामहरू अथवा नराम्रो बानी छैन होला जस्तो लाग्छ नि है। यसो हेर्दाखेरि चाहिँ सबै गुडै गुड गर्छ जस्तो लाग्ने क्या, त्यो फिल हुने क्या।
हजुर हजुर
कहिलेकाहीँ त्यस्तो नराम्रो बानी छ जुन चाहिँ छुट्याउनु भन्दा पनि छुट्दै छुट्दैन क्या, त्यो भइरहने क्या।
हजुर हजुर। त्यस्तो म त्यस्तो के भन्छ ब्याड हेबिट चाहिँ खासै त्यस्तो धेर मैले राखिनँ कि। अब एउटा न एउटा हेबिट त हुन्छ, ब्याड हेबिट पनि हुन्छ मान्छेमा होइन, तर त्यो तोड्नै नसक्ने खालको हेबिट चाहिँ मसँग छैन।
छैन है।
कुनै पनि कुरोहरू हुन्छ नि, खाने कुरो भयो या गर्ने कुरो या जे पनि एडिक्सनको कुरोहरू, म त्यो एडिक्टेड व्यक्ति चाहिँ होइन। मेरो अहिले फोन हेर्नु भने कुनै गेमहरू पनि छैन। म कस्तो छु भने अब अलिक फ्लेक्स गरे जस्तो हुन्छ, जे कुराले मलाई अलिकति पक्रेर राख्छ नि म त्यो कुराहरूदेखि आउट बस्नु सिकिरहेको छु क्या। अब मेरो अहिले टिकटक छैन, TikTok band हुने के के थियो त्योभन्दा धेरै अगाडि मैले टिकटकबाट निक्लेँ, किनभने मेरो टाइम खाइदियो क्या।
That's the good habit.
म भनेको क्रिएटिभ फिल्डमा केही गर्नु खोजिरहेको छु, नयाँ नयाँ स्टोरी स्क्रिप्ट लेख्नु पऱ्यो, धेरै कुराहरू चलिरहेको हुन्छ, अनि त्यो टिकटकले धेरै टाइम खाइदिने क्या।
तर कलाकारहरूलाई सोसियल मिडिया चाहिन्छ भन्छ त।
यसो गऱ्यो, मलाई मेरो साथीहरूले पनि त्यही भन्छन्। मेरो एकजना असल मित्र हुनुहुन्छ, मेरो कजन ब्रदर पनि, उहाँ एकदमै राम्रो टिकटकर हुनुहुन्छ, is a good artist. उहाँले मलाई इन्करेज गर्नुभएको थियो 2-3 पटक, अनि उहाँकै इन्करेजमेन्टमा आएर मैले पनि टिकटक गर्नु खोजेँ। तर फेरि अब मेरो त्यस्तो धेरै फलोवर्स पनि थिएन। अनि फेरि अब मलाई चाहिँ के लाग्यो भने अब म यदि नाम कमाउनु छ भने अलिकति डिफ्रेन्ट राउटले जान्छु भन्ने हिसाबले नै सोचेँ। अब that doesn't mean कि अब टिकटकलाई मैले नराम्रो भनेको होइन, गर्नेले टिकटकबाट धेरै राम्रो काम गरिराख्नु भएको छ, तर म अलिक डिफ्रेन्ट वेमै केही गर्नु खोजिरहेको छु।
यस्तो अब यसलाई चाहिँ अब कसरी लिनु पऱ्यो भने यसलाई यहाँबाट कमाउने ठाउँ भन्दा पनि कसरी चाहिँ अडियन्ससँग चाहिँ आउटरिच गर्ने भन्ने कुरा, एउटा कनेक्सनको ल्याउने कामको लागि चाहिँ अहिलेको सोसियल मिडियामा एउटा राम्रै मिडिया जस्तो लाग्छ, अहिलेको प्लेटफर्म जस्तो लाग्छ।
हजुर हजुर, हो हो, होइन टिकटक त अब टिकटकले गर्दा कस्तो कस्तो मान्छेहरू कहाँ पुगे होइन।
त्यसरी छ।
अनि मैले चाहिँ त्यो मेरो म अलिकति एडिक्टेड भएँ नि त एडिक्सनको कुरामा, मतलब एकछिन रिल एकछिन टिकटक स्क्रोल गर्नु पऱ्यो भनेको रातिको
घन्टा बित्छ है।
कोही बेला त बिहानै होला जस्तो पनि भइदिने। अनि त्यस्तो कुरामा चाहिँ म एकदमै हुन्छ नि
त्यो स्क्रिन टाइमरहरू राख्दा हुन्छ नि त।
त्यो हुन्थ्यो होला, तर खोइ के भएर मैले भने नि अब यो क्रिएटिभ फिल्डमा भएर होला अलिकति
अलिकति ग्याप गरौँ भन्ने कुरा मात्रै हो।
तर अब I don't know, maybe अब केही समयपछि फेरि ब्याक टु टिकटक हुन सक्छु होला, तर अहिले केही महिना भयो म टिकटकमा छैन।
ओके, राइट, ल त्यसलाई हामी बुझ्छौँ, किनभने हाम्रो श्याम छेत्रीले त हामीले खोज्नु पर्ने हुन्छ टिकटकमा पनि, किनभने हामी जस्तो मिडियाकर्मीहरूलाई भोलिको दिनमा केही खोज्नु पऱ्यो भने त गाह्रो हुन्छ होइन।
हजुर हजुर हजुर, हो
अब यो विभिन्न कुराहरू अब टिकटक, युट्युब, फेसबुकतिर, इन्स्टाग्रामतिर भेटाउन सकिएन भने कलाकारलाई त गाह्रो भयो नि त हामीले त।
गाह्रो भयो हो।
यो कुराहरू छ। के छ अब भनेको चाहिँ श्याम छेत्रीलाई छ्यास्स हेर्दाखेरि, हामीले हेर्दाखेरि चाहिँ कलाकारितामा देखिन्छ, एक्टिङ राम्रो गर्छ होइन, एउटा सोसाइटीमा राम्रो कनेक्सन गर्ने एउटा त्यो खालको एउटा वातावरण गर्न सक्ने एउटा लोयल व्यक्ति भनेर चिन्छौँ। र त्यहाँदेखि फाल्टु कुरा श्याम छेत्रीमा त्यो एक्स्ट्रा ट्यालेन्ट के छ ताकि अहिलेसम्म कसैले देखेकै छैन, अहिले जति पनि सर्कलले देखेको छ नि त्यो कुरा
हो।
अहिले देखाउनु पऱ्यो भने चाहिँ खतरै हुने क्या त्यो,
त्यस्तो त केही छैन अनेस्टली, लाइक
भने जति पनि देखाउनु पर्ने कुरा देखिरहेछ,
होइन अब या I mean जे छ त्यही देखाइरहेको छु होइन। Yeah I don't think so मसँग त्यस्तो हिडन कुराहरू केही देखाउनु पर्ने।
केही छैन। ल भनेपछि जे आइसक्यो सर्फेसमा हामीले देखिरहेको छ, एक्टिङहरू सबै कुराहरू यी कुराहरू नै हो।
या
राइट।
तर या म पहिला पहिला म्युजिकमा चाहिँ इन्ट्रेस्ट थिएँ, तर त्यो त अब त्यस्तो उयो होइन,
भन्यो भने आयो भने त्यसले पनि केही संसार खान्छ
खाँदैन खासै त, मतलब त्यो एउटा काइन्ड अफ पहिला चाहिँ म गीत धेर थोर गाउँथेँ र त्यता पनि केही एल्बम निकाल्नु भन्ने लाग्थ्यो, तर मैले त्यो धेरै अगाडि नै छोडेँ क्या गीतहरू गाउन।
एउटा सोख।
अब अहिले छैन,
यदि यो क्षेत्र भएन भने त्यो पनि एउटा अप्सनमा हो,
त्यो छैन अहिले अप्सनमा, किनभने मेरो अप्सनै छैन, मेरो सिर्फ यही मात्रै हो, म अप्सन राख्दिनँ लाइफमा।
यही मात्रै भयो। ओके ओके, ओके, अर्को कुरो, मित्रता भन्ने कुरालाई होइन, कतिको इम्पोर्टेन्ट रहेछ लाइफमा?
यो त एकदम जटिल प्रश्न हो। मित्रता त ठुलो कुरा हो मेरो लागि अहिले करेन्ट सिचुएसनमा, जुन अब म भनौँ न अब एक खालको काइन्ड अफ, एक खालको नभने सिङ्गल लाइफ छ। सो फ्रेन्ड सर्कलले भनौँ न कतिको निड हुन्छ, कतिको इम्प्याक्ट गर्छ भन्ने कुरा एकदम। मेरो त्यस्तो साथीभाइहरू पनि खासै छैन। म साथीभाइहरू बनाउन एकदमै सबैसँग खुलेर बोल्नै सक्दिनँ क्या म। तर जतिसँग खुलेर बोल्छु फेरि म एकदमै क्या लाइक अर्कै अर्कै खालको हुन्छ क्या फेरि मेरो। बाहिरबाट हेर्दा अर्कै छु अब म, अलिकति हुन्छ नि शर्मिलो टाइपको यो त्यो, तर जोसँग म मिल्छु म अब जस्तै मेरो अहिले भनेको रामल्याक्स भाइ मेरो आफ्नै भाइहरू हो, तर साथीको वेमा पनि हामी मिल्छौँ सम्झिँदाखेरि। अनि अर्को भने मेरो प्रकाश साथी छन् ह्यारिसबर्गमा। अनि अब लाइक भनौँ न अहिले ठक्क दिमागमा आउँदाखेरि अब साथीभाइ त अरू पनि हुनुहुन्छ, फिल्म लाइनमै पनि साथीभाइहरू मेरो हुनुहुन्छ होइन। कतिसँग अब फ्रेन्डसिप भनेको चाहिँ तपाईँको अभावमा र तपाईँले केही भनौँ मानिलिउँ, अब तपाईँ र म साथी छौँ, राइट? मैले तपाईँलाई हर्ट गरेँ भने मात्रै त्यति बेला चिनिँदो रहेछ क्या हजुरले मलाई कतिको मित्रता सोच्नु भएको छ भनेर क्या। अनि जब सबै कुरा राम्रो हुन्छ फ्रेन्डसिप चलिबस्छ नि त सबैसँग, तर जहाँनिर फाइनेन्सियल डिफिकल्टिज हुन्छ, अलिकति इगो हर्ट हुने कुरा हुन्छ साथीभाइमा, त्यति बेला मात्रै साथीभाइ चिनिँदो रहेछ क्या। यदि सच्चा साथी हो भने उसले त्यो मनमा लिँदैन होइन। अनि तर आफू कतिचोटि let it go गर्नु खोज्दा खोज्दै अब आफूले मानेको साथीभाइहरूले लिटल टु मच गर्दाखेरि चाहिँ आफूले पनि सोचिन्छ।
जीवनमा नि यो फ्रेन्डसिप भन्ने चिज कतिको इम्पोर्टेन्ट रहेछ?
हजुर होइन, फ्रेन्डसिप को त ठुलो भूमिका रहन्छ जिन्दगीमा होइन। साथीभाइ त चाहिन्छै चाहिन्छ। अब स्पेसली जुन फिल्डमा म छु, कलाकारिता फिल्डमा के गर्नु खोजिरहेको छु, साथीभाइ एकदम चाहिन्छ। आज म जहाँ छु मेरो फ्रेन्ड सर्कलले गर्दा छु। यदि मलाई मेरो फ्रेन्ड्सहरूले सपोर्ट नगरेको भए, मेरो कुरा नसुनिदिएको भए म आज जहाँ छु म त्यहाँ हुने थिइनँ। हुन्थ्यो होला तर धेरै टाइम लाग्थ्यो अथवा धेरै गाह्रो हुन्थ्यो होला। सो फ्रेन्डसिप हुनु आवश्यक छ। अनि फ्रेन्ड भन्ने कुरो चाहिँ तपाईँ हामीले आफै बनाउने कुरो हो क्या। अब प्यारेन्ट्स, सिब्लिङ्स भनेको हामीले चुज गर्ने कुरो होइन, त्यो त लाइक बायोलोजिकल्ली आयो।
बायोलोजिकल्ली
तर फ्रेन्डसिप र अनि अरू अरू पार्टनरको कुराहरूमा चाहिँ आफूले पिक गर्ने, चुज गर्ने कुरा हो। अनि त्यसमा एकदम होसियारी पनि हुनुपर्दो रहेछ। कोही बेला हामीले फ्रेन्डलाई यति धेरै प्राथमिकता दिन्छौँ, यति धेरै ट्रस्ट गर्छौँ, भरे उसले नै हामीलाई यति ठुलो धोका दिइराखेको पनि हुन्छ होइन। अनि कसलाई कहाँ चित्त दुख्छ, कसलाई कहाँ के हुन्छ थाहा हुँदैन। मलाई चाहिँ के लाग्छ भने असल साथीको परिभाषा जस्तै अवस्थामा पनि बरु झगडा परोस् क्या, फाइटै परोस् होइन, बिहान बरु उठेर मैले पनि नाकको यस्तो गर्दै होइन, उसको पनि अब मुख बङ्गारा निक्लिरहेको छ साथीको पनि, बिहान उठेर चाहिँ बोल्नु पाऊँ क्या, तैँले त हो नि पहिला हात हाल्ने भन्दै बोल्नु पाऊँ क्या फ्रेन्डसँग चाहिँ। अनि त्यस्तो खालको मित्रता चाहिँ एकदम हातमा गनिने मात्रै छन् मसँग।
यो मित्रता छान्ने क्रममा, साथी छान्ने क्रममा हामी चुजी हुनुपर्छ?
म त भन्छु पर्छ एकदमै। मेरो लागि चाहिँ मित्रता चाहिँ किनभने तपाईँको साथीभाइहरूले तपाईँलाई सपोर्ट गर्नुभयो भने तपाईँ 0देखि 10मा पनि पुग्नुहुन्छ, 10देखि 0मा पनि पुग्नुहुन्छ। फ्रेन्ड्सहरूको त्यति उयो हुन्छ भनौँ न। अब स्पेसली हामी अमेरिकामा छौँ, हामीलाई धेरै किसिमको सपोर्टहरू चाहिन्छ होइन। अनि या होसियार हुनुपर्छ नै भन्छु म चाहिँ मित्रताको कुरोमा।
जीवनमा कतिजना साथी भयो भने एउटा जीवन चलाउन सकिन्छ?
मलाई लाग्छ क्वान्टिटी भन्दा नि क्वालिटी म्याटर होइन। सिर्फ एकैजना ज्यान दिने साथी छ भने पनि जिन्दगीमा केही गर्नु सकिन्छ क्या। भनौँ न त्यो निस्वार्थ भावनाको फ्रेन्ड आफूले पायौँ भने जे पनि गर्नु सकिन्छ। त्यो मतलब 10जना 10,000जना भइदियो भने यो त्यो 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 भन्दा पनि सिर्फ एकजना तर मेरो लागि ज्यान दिने र म पनि कसैको एकजना हौँ, तर उसको लागि मैले पनि ज्यान दिने भयो भने उसले पनि लाइफमा केही गर्नु सक्छ, म पनि लाइफमा केही गर्नु सक्छु। तर त्यो लेभलको फ्रेन्डसिप चाहिँ क्वाइट इम्पोसिबल छ।
हो, एकदम, किनभने कति मान्छेहरू है, मुखमा राम राम भन्नेहरू, बगलीमा छुरा हान्नेहरू हुन्छ नि त।
हजुर, यो म जुन फिल्डमा छु नि दाइ हजुर, मैले जुन व्यक्तिहरूलाई साथी सम्झिन्थेँ एक्चुली उहाँहरू मेरो साथी हुनुहुन्न रहेछ भन्ने कुरा पछि थाहा भयो क्या, मन पनि दुख्यो। अनि अहिले चाहिँ अनेस्टली म आफूलाई जबरजस्ती चेन्ज गरिरहेको छु क्या, टिट फर ट्याट। ओके, तपाईँ मलाई यस्तो गर्नुहुन्छ भने म पनि गर्छु, त्यो हिसाबले कतिचोटि चल्नु पनि पर्दो रहेछ क्या लाइफमा। किनभने म पनि त पाल्तु कुत्ता होइन नि त, अब हुन्छ नि जसले आएर हुन्छ नि जे गरे पनि हुने होइन नि त। मेरो प्यारेन्ट्स छ होइन, मेरो सिब्लिङ्स छ, मैले पनि एउटा अडान लिएर हिँडेको छु, एउटा केही गरिरहेको छु। मलाई त्यत्तिकै कसैले इग्नोर हान्छ, मलाई त्यत्तिकै कसैले नराम्रो गर्छ भने म पनि किन लाइक भनौँ न त्यो एकदमै बेकामै भएर किन त्यो कुरोको भिक्टिम भएर बस्ने क्या। मैले त फाइट गर्नु पऱ्यो नि त, प्रतिकार गर्नु पऱ्यो नि त होइन। तर आफू जाइ नलाग्ने, तर आइलाग्छ भने त्यसको प्रतिकार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हामी मानिस जाति भइसकेपछि। अनि मात्रै अरूले पनि फिल गर्छ क्या, ओइ नेक्स्ट टाइमदेखि हुन्छ नि, नत्र भने सह्यो भने यहाँ चाहिँ कस्तो हुँदो रहेछ नि, हेपिरहने क्या, नाइस नाइस, आफू नाइस भयो भने वा कति नाइस भन्दैनन्, त्यो नाइस हुने व्यक्तिको एउटा एडभान्टेज लेखकोले गर्दा रहेछन् क्या।
भन्छ नि, गल्ती गर्ने भन्दा गल्ती सहने मान्छे धेरै अपराधी हुन्छ भन्छ नि, त्यो भएर चाहिँ
हो। इन अ वे म त त्यो कुरालाई नि मान्छु जस्तो लाग्छ, सहनु हुँदैन भन्छु आजभोलि चाहिँ म पनि गल्तीलाई। हो नि त, हो कि भन्नुहोस् त।
त्यो महात्मा गान्धीको जस्तो त्यो एकपट्टि गालामा एउटा भनेको थियो नि, त्यो, तर त्यो त कुरो राम्रो छैन होइन।
भनाइ थियो हजुर,
ओके, अब त्यो सही हुन सक्दैन। राइट, ए हामी एउटा के हेरौँ ल।
ए हस् हस्,
ओके ल।
म बेनुलाल बुढाथोकी र छलीमाया बुढाथोकीको छोरा हो। म अमेरिका आएको 8 महिना जस्तो भयो। आजभोलि के भइरहेछ मलाई केही पनि थाहा छैन। मैले कहिले सोचेको थिइनँ कि मान्छेलाई डिप्रेसन हुन्छ भनेर, तर आज म आफै
नाइस।
हजुर, हजुर, thank you.
त्यो राम्रो बनेको रहेछ।
यो मुभीको बारेमा थोरै भन्नु चाहेँ होइन।
ओके ल।
जति पनि मोसन क्यानभास हेरिराख्नुहुने श्रोताहरूलाई प्लिज यो मुभी चाँडै आउने प्रक्रियामा छ, प्रवासी जीवन यो समरमा आउँछ होला। प्लिज विथ फ्यामिली गएर हेरिदिनु होला। यो चाहिँ मेन्टल हेल्थ सब्जेक्टमा छ, यो हाम्रै कम्युनिटीकै सेरोफेरोको कहानी हो, यो हाम्रै अथेन्टिक कहानी हो। यो स्टोरी लेख्दा, स्क्रिप्ट लेख्दाखेरि मलाई एक दुईजनाले भन्नुभएको थियो, श्याम नेपाल पठाउ न, राम्रो स्क्रिप्ट राइटरले लेखिदिन्छन्, थोरै पैसा पेल भन्नुभएको थियो। त्यस्तो धेरै पनि पर्दैन भन्नुभयो। अनि सोच पनि नआएको होइन मलाई, तर फेरि एउटा पोइन्टमा पुगेँ, मैले सबै कुरा भन्नु पऱ्यो उता, उहाँको त लेख्ने काम हो। अब मैले यो प्रवासी जीवनको भोगाइ त मेरो हो नि त, सबै मलाई थाहा छ हाम्रो कम्युनिटीको बारेमा, मलाई पनि धेर थोर लेख्नु आउँछ, why not? मैले एउटा सिक्ने मौका पनि पाएँ र मैले जानी नजानी गरेँ भने टेक्निकल्ली एरर होला के होला त्यो ठाउँमा छ, तर अथेन्टिक त निक्ल्यो नि त, हाम्रो आफ्नै कहानी म निकाल्नु सक्छु भन्ने एक खालको त्यो सङ्कल्प गरेँ अनि मैले आफै लेखेको हो होइन। अनि यो कहानीले चाहिँ हाम्रो आफ्नै कम्युनिटीमा जुन हाम्रो भुटनिस नेप्लिस कम्युनिटीमा जुन जुन प्रकारको प्रतिकूल घटनाहरू घटेको छ यो मेन्टल हेल्थको कारणले, त्यही सेरोफेरोमा बनिएको एउटा राम्रो कथा छ होइन। अनि यसमा अब ठुला ठुला महान हस्ती कलाकारहरूको पनि आशीर्वाद रह्यो। महानायक राजेश हमाल सर हजुर हुनुभयो, सरिता लामिछाने दिदी हजुर, अनि हाम्रो आदरणीय दाई बुद्धि तामाङ, उहाँहरू जस्तो कलाकार, हाम्रै कम्युनिटीको लेजेन्डरी कलाकार एनबिजेके अङ्कल हुनुभयो, अरू लगायत थुप्रो होइन, अब अहिले नाम ठक्कै आएन, तर यस अर्को एउटा कलाकारको नाम मैले भन्नै पर्छ, एन्जिला बस्नेत। उहाँ चाहिँ चाइल्ड एक्ट्रेस हुनुहुन्छ, मेरो बहिनीको भूमिका निभाउनु भएको छ। अहिले उहाँले हलिउडमा पनि कामहरू गरिराख्नु भएको छ सानोतिनो प्रोजेक्टहरूमा। अनि उहाँको मम मेरो दिदी देवी केसी हुनुहुन्छ। दिदी भेना नि यति लागि परेर बहिनीलाई होइन, त्यो एक्टिङ फिल्डमा इन्करेज गरिराख्नु भएको छ, ढकलिराख्नु भएको छ। म एकदम प्राउड फिल लाग्छ कि, किनभने हाम्रो नेपाली कम्युनिटीमा एकदमै भनौँ न एकदमै कम मात्राले मात्रै यो फिल्डलाई सपोर्ट गर्छन् अथवा यो फिल्डमा भविष्य बनाउनुपर्छ भन्ने सोच राख्छन् होइन। त्यसमा दिदी भेना पर्नुहुन्छ। अनि भान्जीले एकदम राम्रो काम गर्नुभएको छ यो प्रोजेक्टमा पनि र आउटसाइड this project पनि अमेरिकनहरूसँग यहाँ हलिउड प्रोजेक्टमा पनि राम्रो काम गर्नुभएको छ। उहाँलाई मैले त्यो मेरो दिदीको छोरी भनेर पनि हायर गरेको होइन, एक्चुली मलाई थाहै थिएन। मलाई गगन सरले पो एकजना हुनुहुन्छ मेरो सोल्टिनी भन्दा देवी दिदी, मेरो आफ्नै कजन दिदी। अनि मैले दिदीलाई पनि दिदी भान्जीको कामहरू छ भनेको, दिदीले मलाई पठाउनु भयो क्या त्यो उता हलिउडतिर त्यो अडिसनहरू गरेको। अनि मलाई वाउ लाग्यो क्या, अलरेडी एक्सपिरियन्स कलाकार, फेरि चाइल्ड एक्ट्रेसहरूसँग काम गर्नु गाह्रो क्या, घरि न घरि क्यामेरामा हेरिदिने यो त्यो भइबस्छ नि त, अनि उनीहरू छिट्टो इरिटेट हुन्छन्। त्यो कुरोहरूले चाहिँ अब मलाई चाहिँ राम्रो प्रोफेसनल चाइल्ड एक्ट्रेस चाहिरहेको थियो क्या। एन्ड फाइनल्ली एन्जेला बस्नेत मेरो आफ्नै भान्जी जो प्रोफेसनल चाइल्ड आर्टिस्ट हुनुहुन्छ, उहाँलाई पाएको छु। उहाँ जस्तो कलाकार राख्नु पाउँदा म खुसी छु। अनि यो मुभीको जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ उहाँहरूप्रति म एकदम आभारी छु। म आगामी दिनमा उहाँहरूको बारेमा म तारिफ गर्ने नै छु। अब अहिले चाहिँ एकदम इनिसियल फेजमा छ, म त्यस्तो धेरै कुराहरू पनि म गर्नु चाहिनँ किनभने अर्ली फेजमै छु। जब रिलिसिङको टाइम हुन्छ, जति बेला कसलाई धन्यवाद दिनुपर्ने हो त्यही टाइममा भन्दा एप्रोप्रिएट हुन्छ जस्तो लाग्छ। But yes.
Okay, the last question.
Okay.
हामीसँग अब अबको फ्युचर प्लानहरू के छ अब? What is next प्रोजेक्टहरू के छ अब?
हजुर, खासै फ्युचर प्लान चाहिँ नभन्नु भन्छन् होइन, तर म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ।
ए
फेरि म जहिले पनि म चाहिँ जहिले पनि मेरो कुराहरू केही सोचेको छु भने स्टोरी हाल्नु मनपर्छ, मान्छेलाई भन्नु मनपर्छ।
Updates, just update.
त्यो भन्यो भने चाहिँ मैले त फलानुलाई भनेको छु, मेरो माइन्ड चाहिँ त्यसरी काम गर्छ है। अनि म अलिकति ओके मैले त यार एप्स निकाल्छु भनेको छु बाई समर टाइम होइन, त्यो प्रेसर भइबस्छ क्या एउटा सबकन्सियस माइन्डमा क्या। सो म आफूलाई ल्याकिङ हुँदा पनि पुस गर्छु क्या डिसिप्लिनमा बस्नुको लागि। सो त्यही आधारमा अब मेरो फ्युचर प्लान चाहिँ यस मेरो अझै सर्ट फिल्महरू एउटा दुइटा छ, राम्रो राम्रो कन्सेप्ट। अनि मेरो फ्युचर प्रोजेक्ट दुइटा जस्तो मैले सोचिसकेको छु। नो म्याटर what प्रवासी जीवन मुभी पछाडि म दुइटासम्म फिचर्स फिल्म चाहिँ बनाउँछु, बरु मेरो किडनी बेच्नु परोस् होइन, I'm gonna make that happen no matter what होइन। अनि पनि केही गर्दा पनि उँभो लागेन भने चाहिँ त्यो पछाडि गिभअप त म गर्ने कुरा नै भएन, तर अलिकति ब्रेक लगाएर अलिकति पारिवारिक सोच राख्दै भए पनि यो फिल्डमा चाहिँ अगाडि बढिबस्छु।
Okay, so last one, like हाम्रो दसैँ जति पनि हामीलाई माया गरेर अहिलेसम्म हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई do you have anything to say?
हजुर। Yeah, first of all त म मोसन क्यानभास हजुरप्रति म एकदम आभारी छु। Thank you so much, हामी जस्तो आर्टिस्टहरूलाई कन्सिडर गरिदिनु भएको छ। म तपाईँको पडकास्टमा अरू पनि देखिरहेको हुन्छु गेस्टहरू होइन, म जस्तो अझै धेरै, मभन्दा अझै धेरै ट्यालेन्टेड आर्टिस्टहरू हाम्रो कम्युनिटीमा एक्जिस्ट हुनुहुन्छ। उहाँहरू पनि यो ठाउँमा आएर उहाँहरूको एक्सपिरियन्सहरू बताउने मौका पाउन् भन्ने मेरो चाहना हो होइन। अनि हजुरलाई पनि अग्रिम शुभकामना, यसरी नै फल्दै फल्दै फुल्दै जानुहोस् अनि हामी जस्तो युवाहरूलाई उत्साह दिनुहोस्। र इनफ्याक्ट तपाईँले गर्नु पनि भएको छ मेरो लाइफमा होइन, सानोतिनो प्रोजेक्टहरू आउँदा दाइ यस्तो यस्तो भन्दाखेरि हुन्छ भनेर हुन्छ नि, सपोर्ट गर्नुभएको छ मार्केटिङमा, एक दुईवटा ठाउँमा प्रिमियरमा आइदिनुहोस् न, आइदिनु भएको छ होइन। त्यही नै हो ठुलो कुरा, एकदम आभारी छु आज पनि मलाई बोलाउनु भयो। अनि र जति पनि मोसन क्यानभास हेर्ने दर्शकहरू हुनुहुन्छ, प्लिज हाम्रो आदरणीय दाई अर्जुन लामालाई सपोर्ट गरिदिनु होला, उहाँको च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ उहाँले यो काम गरेको, अनेस्ट फिडब्याक दिनु होला। अनि तपाईँहरूलाई को व्यक्ति उहाँले बोलाइदिएको चाहनुहुन्छ अर्जुन दाईले, त्यो पनि कमेन्टमा लेखिदिनु होला, उहाँलाई पनि प्रोत्साहन मिल्छ। अनि हाम्रो म जस्तो धेरै आर्टिस्टहरू हुनुहुन्छ कम्युनिटीमा, फिल्म क्षेत्र मात्रै नभएर स्पोर्टमा भए जुनै क्षेत्रमा तपाईँहरूको सपोर्ट हामीलाई चाहिन्छ, तपाईँहरूको आशीर्वाद चाहिन्छ। त्यसमा चाहिँ लोभ लालची नगरिदिनु होला। तपाईँहरूको आफ्नै छोरा छोरी हो हामी, होइन? हामीलाई माया गरिदिनु होला। अनि हामी जब जब तपाईँहरूको ठाउँमा केही गर्ने सोचले आउँछौँ, आफ्नै भाइ बहिनी सम्झिदिनु होला, होइन? अब अरू त के भन्ने र, भोलि म माथि पुगेँ भने डेफिनेटली म त हात दिन्छु नि त, मेरै मान्छेलाई म माथि तान्छु नि त, होइन? भोलि मैले राम्रो काम कमाएँ भने मान्छेले भन्नु सक्छन् नि त, त्यो भाइ त हाम्रो समाजको समुदायको भन्ने, होइन? अनि सो भनौँ न, तपाईँहरूको माया साथ सपोर्टको आवश्यक पर्छ हामी सबै स्पेसली आर्ट क्षेत्रमा लागेकोहरूलाई, अनि माया गरिदिनु होला। अरू त के भन्ने, अनि मेरो फाइनल वर्ड यही हो, प्रवासी जीवन हाम्रो फिचर्स फिल्म, हामी भाइ बहिनीहरू, हामी सिर्फ चारजना मात्रै छौँ कोर टिममा। यत्रो ठुलो रिस्क लिएर हामीले प्रोजेक्ट सुरु गऱ्यौँ। अनि नभन्दै अब हाम्रो स्पोन्सर्सहरूको पनि ब्लेसिङ पायौँ, अनि सपोर्ट पाएको छौँ। अनि अब यो मुभी चाँडै आउँदैछ तपाईँहरूको सामने। म राम्रो वेमा यो मुभीलाई डिस्ट्रिब्युट गर्नु खोज्दैछु। यो रेस्टुरेन्टतिर कता कता त्यो प्रोजेक्टर गाडेर राखेर भन्दाखेरि पनि लेजेट फिल्म हलमै जसरी हिन्दी नेपाली फिल्महरू यहाँ चल्दैछ त्यसरी नै तपाईँहरूको सामने यो मुभी ल्याउने मेरो ठुलो चाहना हो, सपना हो। र म त्यसको लागि 110 एफोर्ट लगाइरहेको छु। र हजुरहरूले पनि यदि म सक्सेसफुल त्यो कुरोमा भएँ भने तपाईँहरूले पनि हेरेर त्यो मुभीलाई सक्सेसफुल पारिदिनु होला। यही नै छ मेरो मनको अन्तस्करणबाट बिन्ती।
अलराइट, ल भाइलाई thank you so much. अहिलेसम्म हामीलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई चाहिँ विशेष विशेष धन्यवाद। हामीले घन्टौँ समय बितायौँ हाम्रो छलफल गफ भाइ दाजुभाइको। र टेक्निकल्ली आज हाम्रो भाइ, मेरो प्यारो भाइ लक्ष्मण अधिकारीले चाहिँ मलाई हेल्प गर्नुभएको छ। Thank you भाइ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई लाइक सब्सक्राइब पनि गरेर माया गरिदिनु होला भन्न चाहन्छौँ। र हामी फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै अहिलेलाई हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद।